जिन्दगीदेखि म हारेँ, अब म थाकेँ अथवा म सक्दिनँ, अब अगाडि बढ्नै सक्दिनँ भन्ने चाहिँ त्यो दिन आएको याद छ तपाईँलाई?
छ जिन्दगीदेखि अब जिन्दगी नै अब समाप्त गर्नुपर्छ, अरू विकल्प छैन भनेको दिन याद छ। त्यतिखेर मेरो छोरा सानो थियो, सँगै थियो। त्यो क्षणलाई भनिराख्न भन्दा पहिला लामो अरू पनि कहानी छ। म बिहे गर्दिनँ, हेर्नु मन परेन भने नि हुन्छ, जे भनेर भए पनि जान्नु न, मलाई त बिहे गर्न मन छैन भनेर पठाएको थिएँ मैले। अब मैले बिर्सेँ त्यो सबै कुरा। अब मैले कन्फर्म गरिसकेपछि यो कुराबाट फिर्ता लिन मिल्दैन, इज्जतको कुरा हुन्छ। तिमी मानिनौ भने बहिनी छ 11 वर्ष कि, त्यो बहिनीलाई म सुम्पिन्छु पर्सि। अनि आएर त्यो घरमै रसी थियो त्यो पसलमा, अनि यही रसी लिएर गएर झुन्डिएर मर्छु भनेपछि
कतिपय विवाह सम्बन्धहरू आफूले नचाहँदा नचाहँदै पनि हुँदो रहेछन् होइन?
नानी नानी ज्वाइँ दोस्रो बिहाको हुनुहुन्छ भन्नुभएको क्या। कस्तो मेरो बाबा आमाले चाहिँ मलाई यस्तो कन्डिसनमा किन पुर्यायो होला, किन यस्तो, म जसरी भए पनि बाँच्थेँ लाइफमा, जिन्दगीमा बाँच्नु त के बाँच्नु, मर्नु नै बेस्ट छ भनेर मैले त्यो बेलामा पनि बाँचेको जिन्दगी थिएन मेरो लागि। तर पनि समाज यही हो, मान्छे नै हुन्, इष्टमित्र हुन्छन्, साथीभाइ हुन्छन्, बा आमाको नि जिन्दगी हो।
तपाईँ खासमा त्यति बेला जिन्दगीदेखि हार खाएको कि समस्यादेखि हार खाएको?
खानाको लागि चामलै थिएन, अनि चिउरा चिनी पानी घोलेर छोरालाई खुवाएर सुताएको दिन छ।
यस्तो परिस्थितिबाट तपाईँ गुज्रिरहँदाखेरि पनि तपाईँले माइतीमा गुहार्नु भएन, माइतीहरूलाई चाहिँ भन्नु भएन केही, म यस्तो परिस्थिति भएको छ, यस्तो छ सम्बन्धहरू, तर सङ्घर्षका दिनहरू चाहिँ त्यो 24 घन्टा होइन 24 वर्ष जस्तो लाग्छ अरे कि।
त्यो बेलामा के थियो भने चियाको प्रशंसा होइन कि साउनीको प्रशंसा हुन्थ्यो। चिया कति मिठो भन्न भन्दा पनि साउनी कति राम्री।
अब हुर्किरहेको एउटा चियामा चाहिँ तपाईँले आफ्नो छोराको भविष्य र आफ्नो भविष्य खोजिरहनु भएको थियो
श्रम खुलेर श्रम गर्ने परिस्थिति छैन, बरु मान्छे बेरोजगार भएर भौतारिएर हिँड्न तयार छ, भोको पेट रमाएर हिँड्न तयार छ, तर पनि श्रम गर्नुपर्छ। जबसम्म हामी श्रमलाई शक्तिमा परिणत गर्न सक्दैनौँ, हामी अगाडि जान सक्दैनौँ भन्ने परिवेश चाहिँ छैन। त्यो
होइन। तर सफलतासँगै आउने फेरि अर्को एउटा केही आरोपहरू आउँछन्, केही कुराहरू आउँछन् होइन, ती कुराहरूलाई कसरी हेर्नु?
आज पनि मैले चिया पसलदेखि यो ठाउँसम्म आइपुग्दा त मेरा कहानी फरक फरक किसिमका कहानी, लुकेका कहानी, दर्दनाक कहानीहरू छ नि त। तर त्यो कहानी देखेको हुँदैन। तर
अब एउटा पाटोमा त तपाईँ यता सफलतामा हुनुहुन्थ्यो, अर्को पाटोमा तपाईँको सन्तानको एकतामा हुनुहुन्थ्यो होइन। त्यो पाटोमा चाहिँ सन्तानलाई दिनुपर्ने समय र तपाईँले गर्नुपर्ने भूमिकामा के रह्यो त अनि त्यो?
सबैलाई चाडपर्वले एकदम छुन्थ्यो। मेरो छोरा र म चाहिँ नारायण थानको मन्दिरमा प्रसाद खाएर बस्थ्यौँ।
तपाईँ किन माइती नजानु भएको? त्यति बेलाको आफन्त र अहिलेको आफन्तमा के भिन्नता पाउनु? एउटा महिलाले महिला समाजमा सफल हुनु र एउटा पुरुष सफल हुनुमा कसरी अन्तर पाउनुहुन्छ?
हिजो पैदल हिँड्दा कसैलाई चासो थिएन नि, हिजो खाना नपाउँदा भोको पेट हिँड्दा कसैलाई चासो थिएन नि। आज चासो त्यहाँ छ कि गाडी चढेर हिँडे। चासो त त्यो बेलामा भोको पेटमा हुन पर्ने थियो नि। भोकै पेट हिँडेको थिएँ, सानो 2-4 वर्षको बालक भोकै हिँडेको थियो। उसका र मेरा ओठ एकदम कल्ली परेका थिए भोकले।
साँच्ची अहिले महेन्द्र पुलबाट हिँड्दा के सम्झनुहुन्छ? के लाग्छ त्यहाँ? साँच्चै के तपाईँ रोकिएर हेर्नुहुन्छ कि केही सम्झिनुहुन्छ? के हुन्छ अहिलेको दिनमा तपाईँलाई कुनै अर्की एउटा शोभा, हिजोकै शोभा जस्तै कुनै महिला पात्रहरू भेट्नुभयो भने तपाईँले उसलाई दिन सक्ने पहिलो सुझाव र अनि त्यसपछि सहयोग के हुन्छ?
हजुर, पहिलो कुरा त जिन्दगीमा सबभन्दा ठुलो कुरा त प्रेरणा रहेछ। त्यस्तो मैले त्यही शोभा नै भेटिहालेँ भने तेरो लागि म छु भन्छु क्या। बरु मैले खाने घाँस काट्न किन नपरोस्, मैले लाउने कपडा
त्यो महेन्द्र पुलमा हाम फाल्ने अवस्थामा पुगेकी शोभा, त्यो पार्लर गरेकी शोभा र त्यो चिया बेचेकी शोभा जस्तै पात्रहरू अहिले पनि बजारमा धेरै व्यवसायी हुन्छ।
छन्।
ती व्यवसायको लागि के सोच्नु भएको छ? अनुहारमा लागेका निला डाम लुकाउनको लागि मेरो पार्लरमा आउँछन् सम्म चाहिँ तपाईँले मलाई भन्नुभएको थियो।
हो हो
थोरै यो समाजको यो कुरालाई थोरै चाहिँ तपाईँ उजागर गरिदिनुपर्छ। अब योमा चाहिँ अब जुन तपाईँले हिम्मत साहस गरेर यहाँसम्म आउनुभएको छ, हिजो त्यही उद्योग वाणिज्य सङ्घको अगाडि चिया बेचेर त्यहीँका मानिसहरूलाई चिया खुवाएको मान्छे आज उद्योग वाणिज्य सङ्घको महासचिव जस्तो पोस्टमा तपाईँ हुनुहुन्छ र योभन्दाको अगाडिको यात्रालाई पनि म अगाडि लिएर हिँड्न सक्छु भन्ने खालको एउटा तपाईँले स्वघोषणा गरिसक्नु भएको छ है। यो परिस्थितिमा तपाईँले यस्ता सङ्घर्षका कुराहरू मात्र गरिरहँदा सङ्घर्षका मात्र होइनन्, सफल व्यवसायीहरूलाई पनि त अगाडि लिएर हिँड्नुपर्ने होला। भोलिका दिनहरूमा कति स्मार्ट व्यवसायीहरू छन् होइन, कति धेरै चाहिँ अब ठुला ठुला लगानी गरेका व्यवसायीहरूले पनि यो पोखरामा व्यापार गरिरहेका छन्। यी सबै कुराहरूलाई कसरी समेटेर लिएर जाने सोच्नु भएको छ? तपाईँ त्यो तेर्सापट्टि हुँदै अथवा त्यही के अरे उद्योग वाणिज्य सङ्घ हुँदै यो चिप्ले ढुङ्गा हुँदै यतै महेन्द्र पुल हुँदा डराउने शोभा होइन, आज फेरि यो सबै व्यवसायीहरूलाई लिएर म अगाडि बढ्न सक्छु भन्ने यो आँट कसरी आयो?
हजुर
नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो अड्डामा। हाम्रो अड्डाको अर्को एक नयाँ एपिसोडमा फेरि पनि स्वागत गर्दछु। कसैको आज देखेर हिजो विगत के थियो भन्ने कुरा कतिपय मान्छेहरूलाई अनुमान लगाउनै सकिँदैन। आज जल्दो बल्दो देखिरहँदाखेरि हिजो गरेका सङ्घर्षहरू र हिजोका दुःखहरू पक्कै पनि हामीले सम्झनु पर्ने हुन्छ। आजको एपिसोडमा हामीले एउटा सङ्घर्षको कथा हेर्नेछौँ र सङ्घर्षसँगै सफलताको एउटा शिखरसम्म कसरी आउन सकिन्छ त, आफैले आफैलाई जिते पछाडिको सफलता हो त। आजको कथा र आजको पात्र हामीसँग त्यस्तै हुनुहुन्छ, जसले सङ्घर्षका दिनहरूमा सामान्य एउटा चिया पसलबाट सुरुवात गरेको करियर आज एउटा सफल व्यवसायीको रूपमा र ती व्यवसायीहरूको छाता सङ्गठनमा आफूले आफूलाई चाहिँ नेतृत्वदायी भूमिकामा उभ्याउन खोजिरहनु भएको छ। एक समय उहाँको जिन्दगीमा यस्तो क्षण पनि आयो, साथमा पैसा थिएन, आफन्तहरू कोही थिएनन्, एउटा सानो बच्चालाई च्यापेर महेन्द्र पुलबाट हाम फालेर आफ्नो जिन्दगी नै सिद्धाउँछु र यो बच्चासँगै म पनि विलय भएर जान्छु भन्ने सम्मको सोच लिनुभएको उहाँ आफ्नै पार्लरमा काम गर्ने एउटा स्टाफको भनाइबाट प्रेरित भएर जिन्दगीलाई परिवर्तन गरेर आजको स्थितिसम्म ल्याउनको लागि उहाँलाई ठुलो भूमिका रहेको छ। कुनै समय हामी सामान्यतया आफ्नो जिन्दगीलाई सकिएको महसुस गर्दा पनि कुनै एउटा व्यक्ति भगवानको दूत स्वरूप आएर त्यो व्यक्ति जोसुकै पनि हुनसक्छ, तर उसका केही कुराहरूले पनि मान्छेलाई प्रेरणा जगाउनेछ र यही प्रेरणाको कथा आजको एपिसोडमा हामीले लिएर आएका छौँ। आजको एपिसोडमा हामीसँग हुनुहुन्छ शोभा गौतम। शोभा गौतमसँग रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ शोभा गौतमलाई आजको एपिसोडमा। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यसलाई अलिकति फर्मली भन्दा नि हुन्छ नि, यसलाई अलिकति इजी तरिकाले चाहिँ आज हामी कार्यक्रमलाई सुरु गरौँ र धेरै थोरै कुराहरूलाई चाहिँ सकेसम्म चाहिँ तपाईँ आफू आफू नै रहेर चाहिँ भनिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु आजको कार्यक्रममा है।
हजुर हजुर।
म तपाईँलाई थोरै अलिकति अप्ठ्यारो प्रश्न हुनसक्छ अथवा तपाईँलाई सहज पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। जिन्दगीदेखि म हारेँ, अब म थाकेँ अथवा म सक्दिनँ, अब अगाडि बढ्नै सक्दिनँ भन्ने चाहिँ त्यो दिन आएको याद छ तपाईँलाई?
छ जिन्दगीदेखि अब जिन्दगी नै अब समाप्त गर्नुपर्छ, अरू विकल्प छैन भनेको दिन याद छ। त्यतिखेर मेरो छोरा सानो थियो, सँगै थियो। त्यो क्षणलाई भनिराख्न भन्दा पहिला लामो अरू पनि कहानी छ, सुरु गऱ्यो भने बल्ल बुझ्नुहुन्छ।
यसलाई थोरै हुन्छ, आज तपाईँ थोरै एउटा सफल महिला उद्यमी हुनुहुन्छ होइन, एउटा व्यवसायी पनि हुनुहुन्छ, तपाईँ विभिन्न सङ्घ संस्थामा नेतृत्व गरिसक्नु भएको छ होइन।
हजुर
अब अझै गर्ने कति धेरै बाँकी छन् ती खुड्किलाहरू आफ्नो ठाउँमा छ। आज देखिएको यो हँसिलो चेहराभन्दा हुनुभन्दा अगाडि र यो हिजोका सङ्घर्षहरूलाई थोरै चाहिँ बुझ्नुपर्छ है।
हजुर।
थोरै मलाई चाहिँ तपाईँ बाल्यकाल कहाँ कसरी हुर्किनु भयो, के भयो?
बाल्यकाल चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 24 कास्कीकोटमा जन्मिएकी म। बाबा आमाको 3 सन्तानमध्ये जेठो सन्तान, घरको शोभाको लागि मेरो नामै शोभा, मेरो बाबाले राखेको नाम। त्यसपछि मेरो बाल्यकाल चाहिँ घरमा पसल थियो।
अनि स्कुल जान्थेँ, अनि पसलमा बाबा आमालाई सघाउने र घरमा भैँसी पनि हुन्थ्यो, सहयोगीको लागि म घाँस पनि काट्न जान्दछु, घाँस पनि काट्थेँ। त्यसरी नै चलिरहेको थियो स्कुल लाइफ।
के बाल्यकालका साथीहरू सम्झिनुहुन्छ? त्यो समय सम्झिनुहुन्छ?
सम्झिन्छु, स्कुल लाइफ सम्झिन्छु। स्कुलमा पनि म कस्तो थिएँ भने मेरो साथी म 3-4 जना थियौँ, उहाँ र म चाहिँ केटी मान्छे र केटा मान्छेलाई भिन्नता गरेर राखिन्थ्यो। भन्नाले केटी मान्छे एकतिर बस्ने, केटा मान्छे अर्कोतिर बस्ने हुन्थ्यो। अनि छेउछेउमा कोही केटी लेडिजहरू बस्न नमान्ने परिस्थिति हुन्थ्यो। त्यो बेलामा चाहिँ म छेउमै बस्थेँ, जहिले पनि केटाहरूकै साइडमा बस्ने, केटाहरूले जिस्कायो भने ठोकिहाल्ने हो। त्यस्तो थियो लाइफ, स्कुल लाइफ त्यसरी चल्थ्यो।
स्कुलमा? ए
अनि स्कुल लाइफमा रमाइलो थियो।
के छ त्यति बेलाको खेलहरू के हुन्थ्यो?
त्यो कबड्डी अनि भलिबल त्यस्तोहरू खेल्थ्यौँ हामी।
ए ए ए ए त्यति बेलाको त्यो काशीकोटलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? काशीकोट के थियो त्यति बेलाको परिस्थिति, वरिपरि त्यो वातावरणहरू, मान्छेहरू, परिस्थितिहरू, जस्तै पोखराको नजिकको ठाउँ हो नि त त्यो त
कास्कीकोट चाहिँ धेरै जसो टुरिज्म एरिया हो। त्यो बेलामा टुरिस्टहरू एकदम धेरै आउनुहुन्थ्यो। हिँड्ने बाटो थियो सराङकोटबाट, टुरिस्टहरू एकदम धेरै आउनुहुन्थ्यो त्यो बेलामा।
त्यो बेलामा
अनि त्यो टुरिस्टहरू आउने, अनि हाम्रो त पसल, अनि टुरिस्टहरू आएर, त्यही भएर मम्मी चाहिँ नपढेको भए पनि मम्मीले इङ्ग्लिस बोल्नुहुन्छ अहिले राम्रोसँग।
भनिन्छ नि, जस्तै एउटा त एउटा चाहिँ बाहिरका मान्छेहरूले एउटा स्लोगन बनाउँछन् नि त, लेक साइडमा त भैँसी पनि अङ्ग्रेजी बोल्छ अरे भने जस्तै टुरिस्टहरू धेरै फ्लो भइसकेपछि अथवा धेरै आउन थालिसके पछाडि त्यहाँका मान्छेहरू उनीहरूकै भाषा चाहिँ बोल्न खोज्नु अथवा सिक्नु अथवा जान्नु चाहिँ
हो, हामी त्यही सिकेर होला। मेरो भाइ चाहिँ हाम्रो घरमा त पसल, अनि छोरा मेरो त बाबा मम्मीको एउटा मात्रै छोरा। अब त्यो भाइ चाहिँ एकदम पुलपुलिएरै हुर्किएको भाइ होइन। अनि हाम्रो बाबा मम्मीले त अब पैसा कमाउने, अब त्यतिखेर त ब्याङ्क थिएन नि त, थिएन, अनि राख्ने त्यो आइडिया पनि थिएन, व्यवसाय पनि त्यस्तो दर्ता गर्न पर्ने त्यस्तो परिवेश पनि थिएन होइन।
मधुसा राख्ने होला।
अनि हाम्रो बाकस थियो क्या, अनि एकातिर बाकसमा चाबी लागेको, अर्कोतिर चाबी नलागेको हुन्थ्यो क्या। त्यो खुसु खुसु भाइले त दिनमै पैसा झिकिराख्दो रहेछ क्या, यसरी मुठी पारेर झिक्ने, जति आउँछ आउँछ, हजार हजारका 500 500का जति नै आउँछ। अनि स्कुलमा जाने, उसले त पढ्न नजाँदो रहेछ क्या। अनि त्यो टुरिस्ट बनेर चक्लेटहरू किन्ने, चस्मा किन्ने हुन्छ नि के के, अनि टुरिस्ट बनेर बाँड्ने। अनि एक दिन धुकुडी बुझेर बुवाले पैसा बिटो राख्नु भयो रहेछ, त्यहाँबाट जति गर्ने पनि 5000 पुगेन होइन। अनि जो नपुगेपछि कसरी भयो कसरी भयो भन्दा त भाइले त उहाँ टुरिस्ट बनेर सधैँ गरिराखेको रहेछ, एक दिन पक्रियो। त्यस्तो स्थिति पनि छ।
भन्नुको अर्थ जे होस् त्यो समयमा चाहिँ अलिकति कसैलाई बाँड्यो यताउता गऱ्यो भने चाहिँ है टुरिस्ट भन्ने चाहिँ
टुरिस्ट भन्ने त्यो खालको त्यो टुरिस्ट बन्यो भने एकदम राम्रो भन्ने त्यो त्यतिखेर त्यस्तो थियो।
त्यो बेलाको समय परिस्थिति।
अनि स्कुल लाइफमा पनि कस्तो थियो भने हाम्रो घरमा पसल अनि चिया पसल सबै थियो क्या पहिलेबाट।
ए ए ए
अनि त्यो त्यतिखेर पनि हाम्रो सरहरू गुरुहरू हामीलाई पढाउने टिचरहरू सबै आउनुहुन्थ्यो हाम्रोमै। अनि चिनी चियापत्ती यस्तो लान पऱ्यो भने हाम्रो यहाँ आउनुहुन्थ्यो। अनि अब घर वरिपरिकै अङ्कल पर्ने, ठुला बुवाहरू पर्ने, दाइ पर्नेहरू नै हाम्रो टिचर भएपछि अनि त्यो एकदम सहज थियो त्यो बेलाको।
त्यो त्यो बेलाको समय।
अनि ट्युसन पढ्न, कोचिङ पढ्न पनि हामीलाई एकदम आनन्द थियो। जुन क्लासमा छिरे पनि हुन्छ, आइदियोस् भन्नुहुन्थ्यो। टिचरहरूको पनि प्यारो प्यारो थियौँ हामी।
ए त्यो त्यो जोस् त्यो समयमा तपाईँहरूले चाहिँ जोस् राम्रै तरिकाको एउटा जिन्दगी बिताइरहनु भएको।
जिताइराखेको बिताएको सबै कुरामा एकदम खान लाउन हिँड्न यस्तो सबै कुरामा एकदम सबै कुरामा राम्रो के, कुनै कुरामा फलानाको छोरी फलानाको नातिनी भनेपछि त्यो खालको छुट्टै थियो।
अब तपाईँ जस्तै अब त्यो समयमा त सानै उमेरमा बिहा गरिदिने, घर परिवेशहरूका त्यस्तै भने हुर्केको छोरी राख्न हुँदैन, भोलि गाह्रो हुन्छ यताउता भन्ने चिजहरू थियो। हुन त अवश्य धेरै ठाउँहरूमा चाहिँ अब समाजले नै त्यसरी नै एउटा बाउन्ड्री क्रिएट गरेको थियो होला, त्यसले गर्दा अप्ठ्यारो भयो होला अथवा कतिपय अवस्थामा तपाईँको हकमा चाहिँ कस्तो थियो?
यस्तो थियो, 6-7 क्लास पढेदेखिबाट माग्न आउने त थियो, माग्न आउनुहुन्थ्यो। अनि हेर्न आएछन् बान्नाबाट हेरेर गए तँलाई भनेर साथीहरूले जिस्काएको त थाहा छ मलाई। तर पनि फेरि पछि चाहिँ माग्न आएपछि थाहा भएपछि अलिअलि मलाई सोधेर भन्नुभयो भने म गर्दिनँ भनेर के के दुईचोटि दुईवटा केटा जतिलाई मैले हेरेँ होइन, उहाँहरूलाई चाहिँ हेर्न आएकोसँग बोलेँ भनौँ न। अनि मैले उहाँहरूलाई फकाएर पठाउँथेँ, म बिहे गर्दिनँ हेर्नु मन परेन भने नि हुन्छ, जे भनेर भए पनि जान्नु न, मलाई त बिहा गर्न मन छैन भनेर पठाएको थिएँ मैले। अब मैले बिर्सेँ त्यो सबै कुरा। पछि चाहिँ जोसँग बिहा गर्ने हो गरेँ नि मैले, त्यो उहाँलाई चाहिँ थाहै नदिकन मलाई बिहा गराइदिनु भयो क्या। यसरी कौसीमा त्यहाँ कुरा गरेको सुने, मेरो अर्को रुममा थिएँ म। अनि ठ्याक्क मेरी छोरीलाई जति पढे नि म पढाइदिन्छु, तर मलाई चाहिँ के अरे छोरीलाई चाहिँ पढाइदिन पर्छ, खेती किसान मेरो छोरीलाई गर्न आउँदैन भनेर बुवाले भनेको सुने। लाको आएर यस्तो भन्यो भनेर म हत्तरपत्त यता म आमा थिएँ आएँ होइन। आइसकेपछि त बुवाले त अनि आमाले भित्र जानै दिनु भएन क्या, जहाँ ग्यादरिङ भएको र त्यहाँ कुरा भइरहेको थियो त्यो बेलामा मम्मीले जान दिनु भएन। फलानाकी छोरी कति चोथाले रहेछ, यस्तो सोमत नभएकी रहेछ भनेर कुटुम्बले भन्दैन, तिमी चाहिँ यसरी जान हुँदैन भनेर मम्मीले भनिसकेपछि होला जस्तो लाग्यो क्या मलाई। अनि म गइनँ, नगएर एकछिनसम्म कतिखेर जाला भनौँला भनेको त। अनि उहाँ जोसँग बिहा भयो उहाँ अनि अर्को को थियो, अनि उहाँलाई चाहिँ दुध खुवाएर अरेर पठाउनु भयो। भित्र भित्र रिस उठिन्छ मुरमुरिएर बसेँ। अनि गइसकेपछि त बुवासित कराएँ, कराएपछि त बुवाले चाहिँ ल फला के अरे बिहा पर्सि हो छोरी, यसरी मैले भने भन्नेसित कहाँ हुन्छ, म त बिहा गर्दिनँ भनेर म त बुवासित कराएँ। अनि कराइसकेपछि मेरी छोरी भनेर मैले तिमीलाई यसरी भनिहालेँ, अब मैले कन्फर्म गरिसकेपछि यो कुराबाट फिर्ता लिन मिल्दैन, इज्जतको कुरा हुन्छ, तिमी मानिनौ भने बहिनी छ 11 वर्ष कि, त्यो बहिनीलाई म सुम्पिन्छु पर्सि। अनि आएर त्यो घरमै रसी थियो त्यो पसलमा, अनि यही रसी लिएर गएर झुन्डिएर मर्छु भनेपछि जसको लागि जसले मलाई जन्मायो उनै झुन्डिएर मर्छु भनेपछि मैले त बाध्य भएँ। ठिक छ, तपाईँकै खुसीको लागि जन्माउनु भएको मलाई, अब मलाई नै के अरे यस्तो भन्नुहुन्छ भने के भन्ने भन्ने मनमा लाग्यो, तर बोलिनँ। अनि केही नबोलिकन स्वीकारेको त हो नि, केही नबोलिसकेपछि। अनि मैले त्यो जति पर्सि बिहा हो भनेसम्म मैले केही पनि खाइनँ, केही पनि खाइनँ। अनि तर मलाई मेरो भाइले कति त्यो कुखुराको अन्डाहरू कति जम्मा गरेर राखेको थियो, कुखुराको त्यो अन्डा। अनि भाइले दिदीको बिहा हुँदैछ भने सानो थियो त्यो केटा, अनि त्यसले चाहिँ त्यो अन्डा जति सबै फोरेर अनि मलाई ठुलो अन्डाको रोटी बनाएर खाऊ भनेर दिएको मलाई याद आउँछ अहिले।
भाइको माया दिदीप्रतिको।
भाइले त्यस्तो माया गरेको त्यो बेलामा
कतिपय विवाह सम्बन्धहरू आफूले नचाहँदा नचाहँदै पनि हुँदो रहेछन् है।
सबै। त्यो बेलामा मलाई थाहै थिएन मलाई त्यसरी बिहा होला त्यसरी। अनि मलाई बिहा भन्ने के हो थाहै थिएन, मलाई बिहा गरेपछि यस्तो हुन्छ भने पनि थाहा थिएन, के पनि थाहा थिएन मलाई त। जस्ट के थाहा थियो भने बिहा गरेपछि साडी लगाउन पर्छ। अनि यस्तो म घरबाट कहिल्यै बाहिर गएको थिएन। त्यो मैले एसएलसी दिने बेलासम्म एसएलसीको अब सेन्टर पऱ्यो भनेपछि मेरो फुपूको घरमा म गएको, नत्र त्यो बेलासम्म मलाई घरबाट म कहिल्यै कसैको घरमा बसेकै थिएन। मलाई साथीको घरमा नि मलाई जानै दिनुहुन्थेन मेरो बाबा आमाले, कहिल्यै पनि म कसैका पनि गइनँ। अनि कोही साथीलाई पनि त्यसरी ल्याउन नै दिनुहुन्थेन, कोही कोही आयो भने पनि आउन बरु दिने, बस्न जान नदिने।
विवाह भइसक्यो त जस्तो तपाईँलाई त विवाह भनेकै थाहा थिएन भनिसकेपछि विवाह पछाडि, विवाह भइसके पछाडि चाहिँ के परिवर्तन पाउनुभयो तपाईँले?
कस्तो भयो भने मलाई त्यो बिहे भएर गइसकेपछि पनि मलाई लाग्थ्यो कि अब मैले सोचेको थिएँ नि, अब मभन्दा बिहे भनेको त आफू जुन परिस्थितिमा छ त्यो परिस्थितिभन्दा नि अझै राम्रो ठाउँमा होला भन्ने त यस्तो एउटा कल्पना हुँदो रहेछ कि मान्छे। मैले त्यो बेलाको बिहे अब ठिक छ बाबा मम्मीले जसरी गरिदिए पनि अब राम्रो होला भन्ने लाग्थ्यो। अनि त्यो बिहे गरेर त्यहाँ गइसकेपछि त त्यो के जस्तै शून्यमा गएको फिल भयो क्या मलाई। त्यति बेला पनि भएकै थियो, शून्यमा झरेको फिल भइरहेको थियो। तर पनि मैले आफूले आफूलाई सम्हालेँ अनि रोएको थिएँ क्या म। बिहे भएर गएको भोलिपल्ट म बाहिर त्यो कर्सामा बसेर कर्सा भन्छ कि घरको पछाडिपट्टिलाई भन्दो रहेछ।
घरको पछाडिपट्टि।
अनि त्यो कर्साको पछाडिपट्टि बसेर म मजाले रोएको थिएँ। अनि त्यो श्रीमानको आमाले आएर नरौ नानी, अब यस्तै छ घर, तिमी त्यस्तो सम्पन्नशाली ठाउँमा बसेको, सबै कुरा राम्रो छ भएको ठाउँमा बसेकी, यहाँ चाहिँ यस्तै दुःख छ, तर पनि के अरे राम्रो छ, के अरे राम्रो हुन्छ, नआत्तिय, यस्तो चिन्ता नगर, म पनि तिम्रै आमा सरह हो भन्नुभएको थियो कि। अनि म यति रोएँ कि त्यो धेरै नै रोएँ, त्यस्तो त म कहिले नै रोथेन, बिहामा पनि म धेरै रोएको, त्यस्तो रोएको।
त्यो पछाडि
त्यो पछाडि पनि कस्तो भने बिहे भइसकेपछि त्यो श्रीमान र श्रीमतीको सम्बन्ध हुन्छ नि, त्यो सम्बन्धमा पनि उहाँको त्यो जबरजस्ती क्या, मलाई थाहा थिएन नि त त्यस्तो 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 भन्ने कुरा केही पनि थाहा थिएन क्या, कुनै पनि पार्ट मलाई थाहै थिएन क्या, बिहे भएर यस्तो यस्तो हुन्छ यस्तो हुन्छ त्यो थाहै थिएन मलाई केही पनि थाहा थिएन। तर उहाँले त्यो बेलामा पनि अब उहाँ चाहिँ त बिहे भएर गएको लगभग एक हप्ताको वरिपरि मेरो ठुलो बुवालाई बाटामा भेटेको थिएँ, उहाँको पसल त्यहाँ पामीमा थियो। अनि उहाँलाई भेटेपछि नानी नानी ज्वाइँ दोस्रो बिहाको हुनुहुन्छ भन्नुभएको क्या।
ए भनेको उमेर फरक तपाईँहरू दुईजनाको।
उमेर फरक। अनि त्यसो भनिसकेपछि अनि मलाई त्यतिखेर नि कस्तो लाग्यो क्या, अब आफ्नै ठुलो बुवाले चाहिँ साइला बुवाले त्यस्तो भनेपछि अनि कस्तो त्यहाँ बेला पनि उसलाई
तपाईँलाई त के थाहा, दोस्रो हो कि पहिलो हो कि के हो भन्ने कुरा त थाहा थिएन।
केही पनि थाहा भएन, जस पहिल्यै होला भन्ने लाग्यो नि त मलाई त। अनि भन्नुभयो, अनि होइन खोइ भने मैले त केही नि बोलिनँ भनेको, जस म बच्चा जस्तो थिएँ, तर त्यस्तो बच्चाको बेलामा पनि उहाँले चाहिँ त्यो बच्चालाई पनि त्यही खालको व्यवहार गर्न पनि त्यो बेलामा पनि अलि जबरजस्ती त्यस्तो त्यो बेलाको सम्झिँदाखेरि म र साह्रै स्थिति रक्तामै अवस्था बेहोस भएर त्यो मान्छे हुन्छ नि मान्छे, मैले त्यो बेलामा पशुको व्यवहार पाएको, त्यो बेलामा पनि मैले पशुको व्यवहार पाएँ, म बाँचेँ जस्तो त लाग्थेन मलाई त्यो बेलामा पनि। एउटा कस्तो मेरो बाबा आमाले चाहिँ मलाई यस्तो कन्डिसनमा किन पुर्यायो होला, किन यस्तो, म जसरी भए पनि बाँच्थेँ लाइफमा, तर किन यस्तो मान्छेलाई यस्तो गरिदियो होला भनेर म त्यो बेलाको सम्झिँदा होला मेरो बाबा आमाको बाध्यता थियो होला, छोरी हुर्किसकेपछि बिहे गरिदिनै पर्छ भन्ने थियो होला, तर त्यो पीडा त्यही भएर मलाई कुनै पुरुष देखेपछि साँच्चैको पुरुष भनिसकेपछि मैले त्यही रूपमा हेरेर मैले जिन्दगी आजसम्म मैले कोही पुरुषप्रति त्यस्तो त्यतातिर त्यो नेगेटिभ भाइब्स मलाई कहिल्यै पनि जाँदैन। मैले कस्तो छेड काटेको छु, मैले लाग्दो हाँस्य हँसिली छे, यसको दृष्टि नै यस्तो हुन्छ भन्ने सोध्छ होला मान्छेले। मैले त्यो छेड जिन्दगीमा बाँच्नु त के बाँच्नु, मर्नु नै बेस छ भनेर मैले त्यो बेलामा पनि बाँचेको जिन्दगी थिएन मेरो लागि। तर पनि समाज यही हो, मान्छे नै हुन्, इष्टमित्र हुन्छन्, साथीभाइ हुन्छन्, बा आमाको नि जिन्दगी हो। म अरूको लागि बाँचेको थिएँ, त्यसपछि पनि मेरो भित्रैबाट म मरेको थिएँ, मरेर पनि बाँच्नुको छुट्टै आनन्द त अहिले मलाई छ।
त्यस पछाडि जस्तै अब बाबु जिन्दगीमा तपाईँको सन्तान तपाईँको जिन्दगीमा आइसके पछाडि
त्यसपछि मेरो सन्तान, त्यसपछि पनि उहाँ चाहिँ विदेश जानुभयो। म कलेजै पढेँ, फेरि 2 वर्षपछि उहाँ आउनुभयो। अनि त्यति गर्दै गरेर उहाँले त्यो त्यस्तो व्यवहार गरेर विदेश गइसकेपछि पनि मलाई उहाँ नै मेरो आफ्नो मान्छे लाग्थ्यो मलाई। त्यसपछि पनि मैले ठिक छ, जीवनमा यस्तोहरू पर्छ, जस्तो परिस्थिति परे पनि भोग्नु नै छ, भोग्नुपर्छ भन्ने भयो। उहाँ विदेश जानुभयो। अनि गएर आएपछि फेरि व्यवसाय सुरु गरेँ। व्यवसाय पनि बाबाले चाहिँ अरू व्यवसाय गर्नुभन्दा भाँडा पसल, कपडा पसल भन्दा रेस्टुरेन्टै ठिक छ भन्ने भयो। त्यसपछि रेस्टुरेन्ट गर्दा चिया पसलबाट पोखरा उद्योग वाणिज्य सङ्घ अगाडि ठ्याक्क त्यहाँ सटर बिक्रीमा भन्ने सुनियो, त्यो रेस्टुरेन्ट किन्यौँ। त्यो बेलाको 60,000मा लगानी सुरु हो,
कति सालको कुरा हो?
2057तिर होला।
57तिर।
हजुर, 57 58 हो।
त्यति बेला तपाईँको सन्तान
सन्तान 58मा जन्मेको, तर सन्तान नजन्मिँदै मैले व्यवसाय सुरु गरेको थिएँ। त्यसपछि व्यवसाय सुरु गरेँ। सुरु गरिसकेपछि त्यतिखेर मलाई व्यवसाय गर्दा केही पनि थाहा थिएन। ब्याङ्क, वित्तीय दर्ता, ग्यास बाल्ने कसरी, म के अरे गैरापाटनबाट चिप्लेढुङ्गा कसरी जाने केही पनि थाहा थिएन।
त्यो समयमा
त्यो समयमा मलाई केही पनि थाहा थिएन, मैले केही नै थाहै थिएन, मलाई केही पनि थाहा थिएन। यस्तो अन्धधुन्द थिएँ, मलाई डर लाग्थ्यो कसैसँग बोल्दा नि। अनि त्यही परिवेशमा हुर्केको, केटा मान्छे देखेपछि अझै भित्र डर डर लाग्थ्यो। तर पनि भित्रभित्र मरेर म बाँचेको थिएँ त्यतिखेर पनि। तर मैले त्यो कुरा कसैलाई पनि भनिनँ र पनि समाजको लागि नै बाँच्नुपर्छ भनेर बसेको थिएँ। अनि उहाँको र मेरो त्यस्तै त्यस्तै कुरामा भइरहेको थियो। अनि भित्रभित्र कुट्नुहुन्थ्यो, अलि बाहिर देख्दा सोझो जस्तो गर्ने, अनि भित्रभित्र उहाँले चाहिँ भित्र त साह्रै नै गर्नुहुन्थ्यो। तर गर्दा नै मैले अरूको लागि तपाईँ आउनु भने अगाडि के खान्छौ कस्तो भने जस्तो गर्ने, अनि एकछिनपछि ऊ एक्लै पाऱ्यो भने अनि ऊ गर्ने के
को हो त्यो जस्तो
उहाँ चाहिँ सफलको बाबु।
होइन भन्नुको अर्थ पहिला अगाडि चाहिँ ठिकै भन्ने अनि पछि गइसके पछाडि को हो त्यो, किन भयो भन्ने कि कस्तो, त्यस्तो त होइन नि।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। जस्तै मेरो आफन्त भएको बेलामा, आफन्त साथीभाइ भएको बेलामा चाहिँ एकदम केयर गरे जस्तो गर्ने, एकछिनपछि फेरि ऊ गर्ने के त्यो हुन्छ नि आफ्नो व्यवहार देखाइहाल्ने त्यो खालको, त्यस्तो होइन।
ए ए ए
अनि त्यस्तो होइन।
तपाईँ कहाँनिरबाट चाहिँ तपाईँ एकल आमा, एकल महिला, एकल जिन्दगी चाहिँ कुन परिस्थितिबाट सुरुवात भयो त?
त्यही व्यवसाय सुरु गरिसकेपछि अलि पैसा कमाइ भयो, अलि राम्रो भएको थियो। अब यत्तिको पैसा भइसकेपछि अब म चाहिँ यस्तो व्यवसाय गर्न हुँदैन भन्ने खालको उहाँको सोच रह्यो। म चाहिँ त स्मार्ट छु, विदेश गएर पैसा धेरै कमाउँछु अथवा म अलिकति क्यापेबल छु भन्ने खालको उहाँले सोच्नु भएर जान्छु भन्नुभयो। अनि नजानु भन्दाखेरि मान्नु भएन। अनि उहाँको अब अर्कै के भयो त्यहाँभित्रको कुरा मलाई त्यति थाहा भएन। त्यसपछि उहाँले विदेश जाँदाखेरि पनि अब पैसा दिएँ, पछि पनि कमाउँदै पठाउँदै हुन्डी गर्दै देश विदेशतिर मैले हुन्डी गर्दै पैसा पठाउँदै पठाउँदै गरेँ। अनि गरिसकेपछि फेरि उहाँ आउनुभयो। आइसकेपछि पनि फेरि पैसा मागेको मागे मागेको मागे गर्नुहुन्थ्यो, जहिले पनि दिँदै दिँदै गएँ। अनि मैले चिनेका आफन्तहरूसँग नै पैसा माग्न सुरु गर्नुभयो। अनि आफन्तहरूको पनि पैसा तिर्दै तिर्दै गएँ। अनि म त आफू तिर्न सक्ने परिवेशै रहेन, कुनै पनि सक्दै सकिनँ, गाह्रो भयो। अनि भइसकेपछि इज्जत जस्तो ठुलो कुरा जिन्दगीमा केही पनि छैन भन्ने मान्छे हो म। अनि आफू नै सिद्धिएर चाहिँ त केही इज्जतै त नरहँदो रहेछ। अनि आफै मर्नभन्दा औलाउन निको भन्ने परिवेशमा आएर अनि छोरो लिएर होइन, मैले चाहिँ छोरो यस्तो कन्डिसन आयो। त्यसपछि उहाँले के गर्नुभयो भने उहाँले सिन्दुर हालेको साडीहरू हुन्छ नि, कपडाहरू, अनि उहाँले सबै कुरा लिएर जानुभयो क्या। उहाँले त्यो मेरो बुवाले दिएको त्यो दाइजोमा दिएको टिभी त्यस्तोहरू सबै लिएर जानुभयो क्या। अनि लिएर जानुभयो। अनि सबै आफ्ना कुराहरू भाडामा बस्नु थियो, भाडामा बसेको ठाउँबाट त्यो सबै सामानहरू लिएर जानुभयो। अनि छोराले चाहिँ बाबा नलैजानु न भनेर रोयो, तर पनि सबै लिएर जानुभयो। अनि त्यही लिएर गएपछि, त्यो लिएर गइसकेपछि मैले अनि हामी आमा छोरा चाहिँ त एक्लो एक्लै कोही पनि नभए जस्तो भयो नि त। अनि रुन्थ्यौँ हामी, रोयौँ। अनि रोइसकेपछि त्यतिखेर हो पुलमा गएको,
त्यो समयमा
त्यही क्षण याद आउँछ मलाई। त्यसपछि सबै कुरा कोही पनि छैन, केही पनि छैन। अब कति पीडा खपेँ, भित्र भित्र मरेको थिएँ, साह्रै गाह्रो भएको थियो। तर त्यसको बावजुद पनि अब जिन्दगीलाई समाप्त नै गर्यो भने यो पीडाबाट मुक्त मिल्छ भनेर चाहिँ पुलमा
तपाईँ खासमा त्यति बेला समस्याले गर्दा हो कि साँच्चीकै त्यो हुन्छ नि अब चल्नै सक्दिनँ, हुनै सक्दैन, पुरै जिन्दगीदेखि हार खाएको कि समस्यादेखि हार खाएको?
समस्या जिन्दगीदेखिबाटै हार खाएँ नि। समस्या त कति त्यो समस्या यति आयो कि धेरै समस्या आइसकेपछि मान्छे जिन्दगीमा बाँच्नुभन्दा मर्नु ठिक हो भन्ने मान्छे कन्डिसनमा आउँदो रहेछ। तर त्यहाँसम्म पुगिसकेपछि मेरो त्यहाँ त्यतिखेर मेरो ब्युटी पार्लर थियो। अनि मेरो एउटा स्टाफले के भन्यो भने, उसले के भन्यो भने तपाईँ जस्तो ट्यालेन्ट मान्छे टाठो हुनुहुन्छ, तपाईँकोमा म जब गर्छु, मेरो पनि दुईवटा छोरी छ, तपाईँको भन्दा अझ फरक अझ लामो लामो कहानी छ, र पनि तपाईँले नि यसरी हरेस खायो भने त म के अरे बाँच्ने भन्नु त भनेर उहाँले मलाई यसरी आँखाबाट खोलिदिनु भयो, आँखा खोलिदिनु भयो। त्यसपछि हो मसँग त केही छ कि, म केही गर्न सक्छु कि भन्ने खालको भयो। त्यसपछि त्यो त्यतातिर सोचिनँ मैले। त्यसपछि अनि म फर्केर आएँ। फर्केर आइसकेपछि अनि मैले सुरु गरेँ भन्नाले आफूले आफूलाई कन्ट्रोल गर्दै अनि छोराको भविष्य सोच्न थालेँ, अनि आफ्नो कर्तव्य सम्झिन थालेँ, अनि छोरालाई कसरी खुसी दिन सक्छु भनेर आफू सुरु गरेँ। तर त्यो सुरु गरिराख्दाका दिनमा यस्तो दिन थियो कि छोरालाई खुवाउने चामल थिएन, खानाको लागि चामलै थिएन। अनि चिउरा चिनी पानी घोलेर छोरालाई खुवाएर सुताएको दिन छ, त्यस्तो कन्डिसनमा खुवाएँ। अनि अर्को कुरा पनि यस्तो याद आउँछ, यो कोठा भयो, अर्को भाडामा बस्ने कोठा मेरो एउटा ऊ थियो के प्लाइवुडको यस्तो पुवाल थियो। त्यो बेलामा मेरी बासै आउँथ्यो कि, अनि मेरी बासै आउँथ्यो, अनि त्यो मेरी बासैको टोन आयो भनेपछि मेरो छोरा जता त्यो कोठाको जुनसुकै कुनामा भयो भने हत्तरपत्तर त्यो पुवालमा गएर हेर्थ्यो कि, त्यो पुवालमा गएर छोराले त्यो मेरी बासै हेर्थ्यो। घरमा टिभी थिएन। अनि मलाई त्यो दिन मरे जस्तो लाग्थ्यो। मलाई यो हुन्थ्यो कि म बाँचेको के सार, मैले मेरो छोराको लागि यति पनि गर्न सकिनँ। एउटा टिभी मैले जीवनमा जितेको त्यो दिन लाग्छ कि टिभी किन्दाको दिन मैले टिभी किनेर लिएर आएर छोराको लागि त्यो टिभी टाँसिदिएँ। त्यो दिन मैले संसार जितेको फिल भएको थियो। याद आउँछ मलाई त्यो बाबुले हत्तरपत्तर गएर, अनि मलाई अहिलेको भए त त्यो उतैको कोठा खोलेर ल खोल हेर दुइटा भन्थ्यो होला। आफूसँग नभएपछि कसैलाई गुहार्न सकिँदो रहेछ, भन्न सकिँदो रहेछ, त्यस्तो कन्डिसन थियो।
गुहार्नु पनि अप्ठ्यारो हुन्छ। यस्तो परिस्थितिबाट तपाईँ गुज्रिरहँदाखेरि पनि तपाईँले माइतीमा गुहार्नु भएन, माइतीहरूलाई चाहिँ भन्नु भएन केही, म यस्तो परिस्थिति भएको छ, यस्तो छ सम्बन्धहरू, छोरालाई लिएर सङ्घर्ष गरिरहेकी छु होइन, तर मलाई यस्तो यस्तो भइरहेको छ भन्ने कुरामा त तपाईँको माइतीले पनि त केही गर्नुभएको?
यस्तो रहेछ कि मैले भने नि सबै कुरा छ, यिनीहरूले यसले गर्न सक्छ भनेपछि तँलाई चाहिन्छ र भन्नेहरू हुन्छ कि, तँलाई चाहिन्छ मैले भन्ने हुन्छ। जब सक्दैन छैन अब उसले हामीलाई सहयोग गर्न सक्दैन अथवा भन्यो भने जोसुकै होस् घरको जस्तो सुकै मान्छेले आफ्नो मान्छेले भए पनि त्यो कुरा गर्न सक्दैन। किनभने पहिलो कुरा त म आफूले आफ्नो दुःख कसैलाई नि भन्न चाहिनँ, मेरो बाबा आमालाई पनि मैले दुःख दिनु हुँदैन। म एउटा छोरी भइसकेपछि अझै राम्रो काम गर्नुपर्छ भन्ने लाग्थ्यो, किनभने सकभरसम्म बाबा आमालाई पनि त दुःख दिनु हुँदैन भन्ने सोच हो नि त मेरो। अनि यो परिवेश पर्ला, मैले सकभरसम्म दुःख लुकाएँ, मैले जति कुटाइ खाएँ नि मैले भनिनँ, आफूभित्र जति ठुलो पहिरो गए पनि त्यो पहिरो मैले अरूलाई देखाइनँ, बाहिर हाँसिरहेँ, सुकिला लुगा लगाउँदै गएँ, कसैलाई पनि भनिनँ नि।
मैले जति कुरा सेयर गरेँ मेरै छोरासँग सेयर गरेँ। मैले छोरालाई भन्थेँ, मैले स्कुटर अरूले स्कुटर चलाउँदा बाबुसँग भन्थेँ कि बाबु हेर न कस्तो सुइँ स्कुटर चलाइरहेछ, मलाई कस्तो रहर छ कहिले होला स्कुटर यस्तो चलाउने भन्थेँ कि। अनि हेर न बाबु चक्कर आयो आयो मलाई आयो भन्थेँ कि, मलाई कस्तो चलाउन मन लाग्छ भने नआत्तिनु नआत्तिनु भन्थ्यो। अनि हामी हिँडेर कता कता जान्थ्यो उसमा। अनि बाबुले चाहिँ हेर्नु न मम्मी कस्तो बासना आएको छ यो घरको खानेकुरा भन्थ्यो। त्यो कुराले मलाई यस्तो छुन्थ्यो कि मलाई त्यतिखेर मेरो चामल नभएको छेड थियो। अनि टिनको छानामा बस्थेँ ढलानको भाडा तिर्न नसकेर। अनि त्यो बेलामा पानी पर्थ्यो बर्खा मास। अनि मैले बाबुलाई रातभरि कुरेर बस्थेँ, रातभरि अनिदोमा बस्थेँ, तर बाबुलाई सुतेको हेरेर आफूले रात कटाएँ। यस्तो कन्डिसन थियो कि मेरो।
त्यो सङ्घर्षका दिनहरू भनिन्छ नि मान्छेले, सुखका दिन छिटो बित्छन् रे। अब दिनै हुन त हुने नै 24 घन्टा त हो नि हरेक दिनको, तर सङ्घर्षका दिनहरू चाहिँ त्यो 24 घन्टा होइन 24 वर्ष जस्तो लाग्छ अरे कि मानिसलाई।
हो हो।
त्यो एक दिन कटाउनलाई पनि गाह्रो होइन, अनि कसैको ऋण तिर्नु छ भने त्यो दिन उति बेला कटेको जस्तो हुने होइन। सङ्घर्ष र पीडा छन्, लौ न मेरो यो दिन छिटो गइदिए हुन्थ्यो, मलाई चाँडो उज्यालो भइदिए हुन्थ्यो भन्ने दिनहरू त हुन्छन् नि त। त्यो सङ्घर्षका दिनहरूमा बिस्तारै तपाईँको जिन्दगीलाई उज्यालो बनाउँदै कहाँबाट चाहिँ सुरुवात गर्यो?
यस्तो लाग्छ यो कालो बादलभित्र मडारिँदै मडारिँदै हेर्दै गयो भने चाँदीको जस्तो सेतो धर्का पनि हुँदो रहेछ भन्ने मैले जीवनमा पाएको छु। त्यही सँगसँगै मैले जस्तो सुकै कठिन परिस्थितिमा पनि जीवनमा मैले पाएको भनेको जस्तो सुकै परिस्थितिमा पनि नआत्तिनु र नमात्तिनु। परिस्थिति जस्तो आए पनि मनस्थितिलाई एकदम बाँधेर राख्न सक्यो भने त्यो जस्तो ठुलो कुरा केही पनि नरहेछ। परिस्थिति त आउँछ, तर जस्तो सुकै कठिन परिस्थिति पनि बितेर जाँदो रहेछ। मैले जीवनमा त्यही कुरा सिकेँ। म कहिल्यै पनि परिस्थितिसित हारिनँ र मनस्थितिलाई पछिल्लो समयमा आफूले आफूलाई नै कठोर बनाएर आफूले आफूलाई नै यो निर्णय गरेँ कि आफूले आफूलाई चिन्ने मौका खोजेँ। आफूले आफूलाई नै चिन्ने अवसर पाएपछि अरूको खोजी हुँदो नरहेछ।
तपाईँले व्यापार सुरु गर्दै जानुभयो होइन, चिया पसलबाट पार्लरमा आउनुभयो, व्यवसाय परिवर्तन गर्दै गर्दै जाँदा कुन व्यवसायले तपाईँलाई चाहिँ अलिकति माथि ल्याउँदै गयो, बिस्तारै मानिसहरूसँग चिनिँदै जाने होइन, हुँदै जाने?
यस्तो भयो, सुरुमा चिया पसल गरेँ। चिया पसल गर्दा त्यो बेलामा के थियो भने चियाको प्रशंसा होइन कि साउनीको प्रशंसा हुन्थ्यो। चिया कति मिठो भन्न भन्दा पनि साउनी कति राम्री भनेर त्यो जिस्किने परिवेश थियो। लाग्थ्यो कि खान नपाएर गरेको पेसा जस्तो अथवा अपमान सहे जस्तो भित्रभित्रै गाह्रो हुँदा हुँदै पनि मैले त्यसको बावजुद पनि आफूलाई कन्ट्रोल होइन, खान नपाएरै त्यति विधि भएर त गरेको होइन नि यो पेसा त, तर पनि व्यवसाय भनेको जुनसुकै भए पनि व्यवसाय हो भन्ने हिसाबमा चाहिँ म त्यतिखेर चाहिँ त्यो भित्रभित्र हिंसा हो कि जस्तो पनि डर लाग्थ्यो क्या मलाई। त्यो भएर त्यो व्यवसाय गर्नु हुँदैन भनेर मैले फेरि चेन्ज गरेर ब्युटी पार्लर गरेँ। ब्युटी
ओके, ब्युटी पार्लर पुग्न अगाडि तपाईँले भनेको कुरालाई चाहिँ म एकदम कोटेड गर्नु मन लाग्यो कि चिया कति मिठो भन्नुभन्दा पनि साउनी कति राम्रो हुने, यो समाजको एउटा ऊ हो नि त, यो एउटा पर्दा हो नि त समाजले राखेको हो। समाजले चाहिँ समाजका केही मान्छे, सबै मान्छे त्यस्ता छन् चाहिँ हामी भन्दैनौँ, तर केही मान्छेलाई चाहिँ चिया सङ्घर्ष त्यो बनाउन गरेको दुःख र त्यो सङ्घर्षमा एउटा चाहिँ हुर्किरहेको एउटा चियामा चाहिँ तपाईँले आफ्नो छोराको भविष्य र आफ्नो भविष्य खोजिरहनु भएको थियो। त्यहाँनिर पनि मानिसहरूलाई चाहिँ के लाग्छ त, चिया भन्दा पनि अवसर अथवा चाहिँ अरू यो साउनीलाई जिस्काउँ अथवा केही गरौँ, यो कस्तो खालको मानसिकता यो समाजमा है?
यस्तो छ, चिया बेच्ने भन्ने बित्तिकै तल्लो तहको मान्छे हो अथवा नराम्रो मान्छे हो अथवा उसको लागि जे भने पनि ऊ सहन सक्छ भन्ने खालको सोच, त्यो सोचमा हुर्किएका हामी जस्तो लाग्छ। किनभने नत्र भने पेसा हामी, त्यही भएर मलाई नि लाग्छ कि अहिले पनि हामीभित्र श्रमको मूल्य नराखेको अथवा श्रम गर्ने मान्छेलाई एक नजरले हामीले हेर्न नसकेको, श्रमको सम्मान नभएकै कारणले आज श्रम विदेशी मुलुकमा गएर यिनै युवा शक्तिहरूले कति धेरै जुनसुकै काममा पनि उहाँहरू चाहिँ तल्लीन भएर आफ्नो काम गर्न सक्नुहुन्छ भने नेपालमा बसेर त काम गर्ने वातावरण त छैन नि।
श्रमको सम्मान।
किनभने यो फलानाको छोराले यस्तो काम गरेछ नि, फलानाको छोरीले यस्तो गरेछ नि भनेर त्यो टिका टिप्पणी गर्ने जुन खालको प्रवृत्ति छ, त्यसको कारणले नै त आज श्रम खुलेर श्रम गर्ने परिस्थिति छैन। बरु मान्छे बेरोजगार भएर भौतारिएर हिँड्न तयार छ, भोको पेट रमाएर हिँड्न तयार छ, तर पनि श्रम गर्नुपर्छ। जबसम्म हामी श्रमलाई शक्तिमा परिणत गर्न सक्दैनौँ, हामी अगाडि जान सक्दैनौँ भन्ने परिवेश चाहिँ छैन। त्यो नभएको कारण श्रमको मूल्य नभएको अनि व्यवसायप्रति सम्मान नभएको, व्यवसाय जुनसुकै खालको परे भए पनि चियाको तल तल त कपडा पसलले मेट्दैन नि, चियाको तल तल मेट्न त चिया पसलमै जानुपर्छ नि। तर चियाप्रति अथवा भन्दा पनि त्यो हेर्ने नजर या अलिकति पोजिटिभ चाहिँ भाइब्स चाहिँ सबैले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै अब त्यस पछाडि तपाईँ फेरि अब यो पार्लरमा आउनु, पार्लरमा गर्दाखेरि चाहिँ तपाईँले कसरी त्यसलाई चाहिँ
हजुर, त्यो बेलामा पनि ब्युटी पार्लर जब मैले सुरु गरेँ त्यो बेलामा पनि मैले जानेरै ब्युटी पार्लर गरेको थिइनँ। मैले दुईजना स्टाफहरू राखेँ पहिला, पार्लर खोलेँ अनि दुईजना स्टाफ राखेर आफू सिक्न गएको मैले त्यतिखेर। अनि त्यसपछि त्यो बेलामा पनि कस्तो थियो भने ब्युटी पार्लरलाई नक्कली पेसाको रूपमा हेरिन्थ्यो। भन्नाले पेसा व्यवसायलाई चाहिँ ब्युटिसियनलाई चाहिँ नक्कलीहरूले गर्ने हो अथवा यो पेसा नभए पनि हुन्छ भन्ने खालको जुन त्यो बेलामा अलि अर्कै नजरले हेरिन्थ्यो। तर त्यसका बावजुद पनि त्यो पेसाभित्र पैसा चाहिँ थियो, कमाइ चाहिँ राम्रो थियो। तर भन्नेले जे भने पनि रियालिटीमा त राम्रो इन्कम हुन्थ्यो नि त। भन्छ कसले के भनेर, अरूले भने, अरूले के भने, अरू यो भन्छन् भनेर गऱ्यो भने कुनै पनि पेसा अथवा व्यवसाय अथवा बाटोमा हिँड्न पनि हुँदैन। विशेष गरी लेडिजलाई, एउटा महिलालाई अगाडि जानको लागि त धेरै सङ्घर्ष गर्नुपर्छ। अरूले यो भन्यो म घरबाट निस्किनै हुन्न, घरबाट निस्किनुभन्दा पहिला पनि घरैभित्र बस्छु, त्यहाँभित्र के छ भन्ने सोध्छ क्या यो समाजमा। त्यो भएर अरूले के भन्छन् भन्दा नि आफूले के गरिराखेको छु भनेर आफूले आफूलाई चिनेर अगाडि बढ्यो भने अगाडि बढ्न सकिन्छ लाग्छ। ब्युटी पार्लर पछि मैले फेरि एउटा ब्युटी प्याजेन्टमा पार्टिसिपेन्ट भएँ। त्यहाँ उत्कृष्ट 10 जनामा पनि परिनँ म। अनि नपरेपछि के नपरिन भनेर मैले खोजी गरेँ। अनि त्यसपछि चाहिँ फेरि जसले अर्गनाइज गरेको थियो त्यो प्रोग्राम, अनि म उहाँहरूसँगै सङ्गत गरेँ। अनि गरिसकेपछि उहाँहरूले अनि उहाँहरूसँगै हिँड्ने, अनि उहाँहरूसँगै खाजा खाने हिँड्ने, कार्यक्रमहरू बुझ्ने गरेँ। त्यसपछि उहाँहरूको र मेरो चाहिँ एउटा के डिल भयो भने मिस कल्चर नेपाल गरौँ भन्ने भयो। अनि मिस कल्चर नेपाल गरौँ भनिसकेपछि अविवाहित नानीहरूको व्यक्तित्व नेतृत्व विकास होस्, आफ्नो कल्चरको संरक्षण होस् भनेर त्यसरी गर्न सुरु गरेँ। अनि सुरु गर्ने भन्दा त अनि त्यो पार्टनरले चाहिँ जोसँग गर्ने भनेको उहाँहरूले चाहिँ तपाईँले त गर्न सक्ला जस्तो लागेन म्याडम, कि हामी नै गर्छौँ कि तपाईँ मात्रै गर्नु भन्नुभयो क्या उहाँले। भनेको दुईजनाले गर्दा नगरौँ एक्लै गरौँ भन्न खोजेको, उहाँले चाहिँ त्यसले सक्दैनौँ हामी नै गर्छौँ भन्ने खालको गर्नुभएको थियो। अनि मैले होइन म मात्रै गर्छु तपाईँहरू नगर्नु भने क्या मैले त्यो बेलामा। अनि मैले सुरु गरेँ। अनि मैले एक्लै त्यो प्रोग्राम गरेँ। त्यो प्रोग्राम गर्दाखेरि असाध्यै राम्रो भयो। अनि एउटा कल्चरल स्टेज बनाएर राम्रोसँग गरेको थिएँ, त्यो पनि भयो। अनि त्यसपछि त्यो गरिसकेपछि सबैले मलाई के सजेस्ट गर्नुभयो भने मिसेस कल्चर नेपाल नै गर, जो महिलाहरू चुलो चौकामा मात्र सीमित छन् उनीहरूको लागि बाहिर एउटा प्लेटफर्म हुन्छ, उनीहरूको नेतृत्व विकास हुन्छ भन्ने हिसाबमा फेरि मैले मिसेस कल्चर नेपाल गरेँ। त्यसरी सुरुवात गरेँ। अनि फेरि काम गर्दै जाँदाखेरि फेरि स्पोन्सरहरू पनि राम्रै आउन आउन लाग्यो। एउटाको कर्पोरेट हाउसबाट कार्यक्रम गऱ्यो भने अर्कोले फेरि ल न हाम्रो नि गरिदिनु भन्ने भएपछि फेरि मिस कल्चर पश्चिमाञ्चल भन्ने नाम राखेर पनि मैले प्रोग्राम गरेँ। गर्दै गर्दै गएँ। अनि त्यसपछि फेरि अल नेपाल म्युजिकल टुरहरू गरेँ, मेला महोत्सव गरेँ, काम गर्दै गएँ। काम गर्दै जाँदा मान्छेहरूले चिन्दै गयो, चिन्दै गयो।
त्यसरी चाहिँ तपाईँको अहिलेको यो एउटा सफलता चाहिँ देखिएको छ
हजुर ओ। त्यसपछि त्यो कार्यक्रमहरू गरिसकेपछि अनि म चाहिँ यो यतातिर व्यवसायलाई पनि अगाडि लैराखेँ। फेरि म सामाजिक क्षेत्रमा अगाडि बढेँ,
विभिन्न सङ्घ संस्थाहरूमा
विभिन्न सङ्घ संस्थामा लागेँ। विभिन्न सङ्घ संस्थामा लाग्ने क्रममा 2073 सालमा मलाई पोखरा उद्योग वाणिज्य सङ्घको त्यो बेलामा चाहिँ तत्कालीन कोषाध्यक्ष हुनुहुन्थ्यो पवन कुमार प्रजापतिज्यू। दाइले चाहिँ मलाई फोन गर्नुभयो, शोभा तिमी कहाँ छौ भन्नुभयो। म चाहिँ यहीँ छु दाइ भनेको, आउन यहाँ न्यु रोड स्माइल क्याफेमा भन्नुभयो। त्यहाँ गएँ। गइसकेपछि त दाइले के खान्छौ भन्नुभयो। मलाई त दाइले बोलाएको त ठुलै लाग्थ्यो दाइहरू होइन। अनि के खान्न दाइ भने डराइ डराइ अनि हट लेमन विथ हनी मगाइदिनु भयो। अनि खाएँ। अनि तिमी टाठी छेउ, तिमी एकदम टाठी छेउ, तिमी जीवनमा केही गर्न सक्छौ, तिमी चाहिँ त्यो तिम्रो त्यो छ नि कम्पनी, त्यो कम्पनीलाई त्यो पोखरा उद्योग वाणिज्य सङ्घमा दर्ता गर, त्यहाँ लगेर छोडिदेऊ, म चाहिँ त्यहाँ मिटिङमा पास गर्नुपर्छ त्यो गर्छु, अनि तिमी त्यहाँ काम गर्दै गर्दै गएर भोलि तिमी ठुलो मान्छे हुन्छौ भन्नुभएको थियो कि मलाई। अनि त्यो भनिसकेपछि अनि म त्यतिखेर त्यता त्यहाँ लगेर छोडेँ। अनि त्योभन्दा पहिल्यैदेखिबाट म ब्युटिसियनमा थिएँ। ब्युटिसियनका हरेक फोरमहरूमा, प्रोग्रामहरूमा कहिले कुनै पद कुनै पद गरेर सल्लाहकार, कास्की जिल्लाको सल्लाहकारसम्म भएको थिएँ।
प्रोग्राम।
त्यसपछि चाहिँ यतातिर अनि गएँ। गएर दर्ता गरिसकेपछि अनि म त्यो त्यही बाहिर धेरै महिलाहरूको क्षेत्रमा काम गरेको। त्यो बेलामा महिलाहरूलाई त्यो र्यालीमा मात्रै समावेश गरिन्थ्यो नि त। अनि मैले चाहिँ महिलाहरूलाई त्यो सभागृहमा लगेर आमा समूहहरूलाई सम्मान गर्ने कार्यक्रम राख्थेँ कि मैले बेला बेलामा। अनि धेरै त्यो बोल्न सिक्ने कार्यक्रमहरू त्यस्ताहरू सबै राख्थेँ बेला बेलामा। जो जसलाई जहाँ जहाँ जे जे चाहिन्छ नि तिनै कामहरू मैले गर्थेँ। अनि गर्दै गइसकेपछि अनि त्यो उपसमितिमा मलाई राखिदिनु भयो पोखरा उद्योग वाणिज्य सङ्घमा। अनि उपसमितिमा बस्दै गएँ। त्यतिखेर चाहिँ सीता दिदी, हिरा दिदी, बिन्दु दिदी उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूको त्यही समितिमा बसेर काम गरेँ। अनि पवन दाईले फेरि मलाई त्यो रबिन्सन दाई उठेको बेलामा हो, दामु दाई र रबिन्सन दाई उठेको बेलामा त्यो बेलामा मलाई कार्य समिति सदस्यमा राखिदिनु भयो। राखिसकेपछि चाहिँ त उठेँ म चुनावमा। उठिसकेपछि त त्यो अब भोट माग्दै हिँडेको सबै त्यो टिम भएर भोट माग्दै हिँडिरहेको थियो। भोट मागेको त हिँडिराखेको थिएँ। अनि त दाबी विरोध परेछ क्या, अब पर्सि कहिले चुनाव हो भनेपछि। अनि दाबी विरोध पऱ्यो। दाबी विरोधमा परिसकेपछि अनि आज जस्तो सबै आफैलाई भोट मागेको छ, दाबी विरोध पऱ्यो भनेपछि घर घर रोएर बसेँ, मजाले रोएर बसेँ। यति रोएँ कि के भन्नु। अनि रोइसकेपछि अनि दाईहरूले फोन गर्नुभयो, फोन उठाइन हरेन। अनि फेरि घरै भेट्न आउनुभयो। अनि चिन्ता नगर, अर्कोचोटि हुन्छ, के हुन्छ कसो हुन्छ भनेपछि भोलिपल्टदेखि त आँसु पुछेर आजसम्म आफूलाई भोट मागेको मान्छे भोलि अरूलाई भोट माग्दै हिँडेँ क्या, उहाँहरूको फोटो लिएर। त्यही टिमको मान्छेहरूलाई भोट माग्न हिँडेँ। अनि त्यो भोट मागेर त्यो इमान्दारिता मेरो देखेर उसमा राख्नुभयो सदस्यमा अर्कोचोटि नि। तर त्यो बेलामा पनि म त्यो सदस्यमा नभए पनि मैले त्यहाँ काम गर्ने मेला महोत्सव हुन्थ्यो पोखरा उद्योग वाणिज्य सङ्घको, त्यतिखेर चाहिँ उपसमितिमा बसेर सहसंयोजक भएर बसेर त्यहाँको कार्य समिति नजाँदाखेरि पनि उहाँहरू बरु त्यसरी रेगुलर जानुहुन्थेन होला, म त्यति जान्थेँ कि त्यसरी काम गर्थेँ। अनि त्यसपछि सदस्यमा पनि गएँ। सदस्यमा गएपछि अत्यधिक मत दिनुभयो व्यवसायीहरूले।
उद्योग वाणिज्य सङ्घमा आउनुभन्दा अगाडि तपाईँ अन्य सङ्घ संस्थाहरू अन्य चिजहरूमा पनि लाग्नुभयो, बिस्तारै मानव सेवा आश्रममा पनि तपाईँ अहिले कास्कीकोमा एकदमै सक्रिय हुनुहुन्छ होइन। अनि यो सबै कुराहरूलाई एकपछि अर्को सफलता तपाईँको आफ्नो प्रतिभा पनि रह्यो होइन, तर सफलतासँगै आउने फेरि अर्को एउटा केही आरोपहरू आउँछन्, केही कुराहरू आउँछन् होइन, ती कुराहरूलाई कसरी हेर्नु?
यस्तो सफलता सँगसँगै आरोप भन्दा नि मलाई अहिले पनि के लाग्छ भने सफलता सँगसँगै मान्छेहरूको सोच चाहिँ कस्तो हुन्छ भने यसले कसरी सफलतामा पुगियो भन्ने खालको हुन्छ कि, तर त्योभित्र मेरा सङ्घर्षहरू नदेखेको हुन्छ कि। आज पनि मैले चिया पसलदेखि यो ठाउँसम्म आइपुग्दा त मेरा कहानी फरक फरक किसिमका कहानी, लुकेका कहानी, दर्दनाक कहानीहरू छ नि त। तर त्यो कहानी देखेको हुँदैन। तर त्यो मान्छेहरूको सोच अथवा के भन्छ भने एक्कासी यति ठुलो प्रगति कसरी गरे होइन, आजको भोलि नै जस्तो चमत्कार भयो जस्तो मान्नुहुन्छ क्या। तर म भित्र धेरै सङ्घर्ष, मैले गरेका इमान्दारीपूर्वक गरेका कर्म र त्यो भाग्यसँगै जोडिएको कारणले नै म सफलतामा पुगेको हो नि। त्यो मान्छेहरूले त्यो कुरा नबुझिकन मेरो एक्कासी चाहिँ सफलता मात्रै हेर्ने मान्छेहरूको लागि चाहिँ मात्रै हो। तर मेरो जुन सङ्घर्ष देख्नु भएको छ नि, उहाँले चाहिँ काहीँ पलट गर्नुभयो, यति धेरै सहनशील, यति धेरै इमान्दारी, यति सहनशील भएकै कारणले भन्ने हुन्छ।
जस्तै तपाईँले अब एउटा पाटोमा त तपाईँ यता सफलतामा हुनुहुन्थ्यो, अर्को पाटोमा तपाईँको सन्तानको एकलामा हुनुहुन्थ्यो नि त होइन, त्यो पाटोमा चाहिँ सन्तानलाई दिनुपर्ने समय र तपाईँले गर्नुपर्ने भूमिकामा के रह्यो त अनि?
अर्को कुरा जस्तै कस्तो थियो भने सन्तानलाई दिनुपर्ने ऊ चाहिँ मैले कसरी दिन सकिनँ, अहिले पनि मलाई पछुतो त्यहीँनिर लाग्छ। आज सफलतामा पुगिराख्दा आफूले गुमाएको कुराहरू महसुस हुन्छ। मैले ब्युटी पार्लरको छेडको बेलामा दिनभरि व्यापार हुन्थेन, अनि अब 6 बज्यो घर जानु पर्यो भनिसकेपछि ठ्याक्क कस्टमर आउनुहुन्थ्यो। दुईजनाको स्ट्रेट आउँथ्यो, कहिले तिनजनाको आउँथ्यो, कहिले एकजनाको, यसरी आउँथ्यो। एक दिनको कुरा हो, स्ट्रेट आयो दुईजनाको, छोरा चाहिँ उहाँ स्कुलबाट घर आइसक्यो। छोराले मलाई कुरेर बसेको थियो होला। म चाहिँ त्यो स्ट्रेट नभ्याइकन जाम भने दिनभरि व्यापार भएको थिएन। अनि उहाँ छोरा चाहिँ त केही पनि नखाइकन ड्रेस खोलेर सुतिराखेको। अनि छिमेकी त्यो भाइलाई चाहिँ बाबु भान्जाले के गरेछ हेरिदेऊ है भनेको त दिदी भान्जा त बोल्दै बोल्दैनन् भनेर फोन गर्छ। यता कस्टमर छ, उता छोरो बोल्दैन भनेपछि त्यो आमाको मन के भयो होला। अनि म तडपी तडपी त्यो कस्टमरको दुईवटा स्टेट भ्याएर, अनि त्यो 11 बजे थियो कि 11:30 बजे थियो राति बिह, त्यसरी एक्लै लोहोरो लोहोरो, त्यतिखेर साधन केही पनि थिएन, एक्लै त्यसरी घरमा पुग्दा बाबु भनेर बोलाउने बित्तिकै छोरो फेरि हत्तरपत्तर ढोका खोल्थ्यो कि। अनि गयो त्यो 11:30 बजे पुगेर अनि खाना पकाएर अनि त्यो छोरालाई खाना पकाएँ। अनि छोरालाई ल बाबु खाऊ भनेर बोलाएँ, बोल्दैन, खान्न भन्छ क्या, निन्द्रामा छ नि बाबु। अनि एउटा आमा छोरा भोकै सुतेको छ, अनि आमालाई कहाँ खाइन्छ, त्यो थकाइ त्यो आमाप्रति कति। अनि त्यो छोरा केही नै खान्न, अनि म पनि नखाइ सुत्न पर्यो। अनि फेरि भोलिपल्ट फेरि खाना बनाइदियो, अनि खुवाउन भ्याउनु छैन, फेरि आफू पसलमा जानु पर्यो। छोरो आफै सानै थियो तर पनि ऊ आफै ड्रेस लगाउँथ्यो, जान्थ्यो, पकाइदिएको खाना खान्थ्यो। त्यसरी चलेको थियो जिन्दगी। अब पनि कुनै जिन्दगीमा तैँले नयाँ जिन्दगी पाइस् भने के गर्छस् भन्यो भने छोरालाई, मेरो त्यही छोरा होस्, यही छोरा मलाई भगवान्ले गड गिफ्ट नै दिनुभएको, उसैलाई मैले स्कुल पुर्याउन सकु, अनि छोरालाई चाहिँ एउटा आमा भएर त्यसलाई टिफिनमा खाने खाजा पुर्याउन सकु, त्यस्तो खालको हुन्छ क्या मलाई त्यो छोराको याद आउँछ। त्यो कुरा मैले जीवनमा सबै कुरा पाएर पनि त्यही कुरा पाउन सकेको छैन। कतिचोटि खाना पकाउँथेँ, जहिले नै ढिलो म गएँ भने त्यो छोरा चाहिँ नखाइ सुतेको हुन्थ्यो जहिले नि। त्यस्तो दिन धेरै छन्। अनि सँगै आमा छोरा, त्यति सानो छोरालाई कहिल्यै खुवाएर सँगै सँगै खाने मौका कहिले नि मिलेन। त्यो कुरा सम्झिन्छु मैले एकदम धेरै। तर पनि मेरो छोरा यति बुझ्ने थियो। छोराको यस्तो दिन छ कि मेरो जीवनमा सबैको लागि चाडपर्वहरू हुन्थे, मेरो छोराको र मेरो लागि कालो दिन आएको महसुस हुन्थ्यो। सबैलाई चाडपर्वले एकदम छुन्थ्यो। मेरो छोरा र म चाहिँ नारायण थानको मन्दिरमा प्रसाद खाएर बस्थ्यौँ। सबैले भन्थ्यो कि त तेरो घर जान्नस्, तेरो माइत जान्नस् भन्थे। तर नि मेरो छोरा र म चाहिँ त्यही प्रसादमा अडिएर बेलुका दिन बिहान उठेर राम्रो लुगा लगाएर मन्दिरमा जान्थ्यौँ, अनि बेलुका त्यही कोठामा जान्थ्यौँ।
तपाईँ किन माइती नजानु भएको?
यो दुनियाँमा कस्तो हुन्छ भने आफू सम्पन्न भयो भने बल्ल सबैले खोजी गर्ने, सबैले खोजी गर्छन्, नचिनेको मान्छेले नि साइनो लगाउँछन्। तर छैन, गर्न सक्दैन अथवा अरूलाई उसलाई सहयोग गर्नुपर्छ भनेपछि खोज्दैन। त्यही कारणले हामी धेरै आमा छोराले एक्लै अर्कालाई इसारामा बुझ्छौँ। अहिले पनि हामी आमा छोराले एक्लै अर्कालाई बोल्दैनौँ, तर पनि हामी आफै बुझ्छौँ। छोराले मेरो मन, म मौन बस्दा नि मलाई मेरो छोराले बुझ्छ, म छोरा मौन बस्दा नि म बुझ्छु। उसले जति मलाई कसैले पनि बुझेको छैन। मलाई यो दुनियाँमा कोही बुझ्ने मान्छे छ मेरो लागि भने मेरो छोरा हो। मलाई छोराले यति बुझ्छ, हरेक कुरा बुझ्छ। कहिले पनि अहिले त उसले मलाई यस्तो भन्छ कि नआत्तिनु, केही कुरा जे परे नि म छु भन्छ। एउटा दरिलो खम्बा बन्छ छोरा, जे कुरामा पनि म छु भन्छ क्या अहिले। तर अहिले नि सम्झन्छु कि त्यो पुलमा गएर यदि मैले आफू पनि हाम फालेर छोरालाई पनि हाम फालेको भए आज जिन्दगी त्यति बेलै समाप्त हुन्थ्यो होला। तर त्यतिखेर आफूले आफूलाई सम्हालेर आफ्नो मैले छोरालाई एउटा आमा बाउले दिनुपर्ने संस्कार, माया, प्रेम, कर्तव्य सबै पुरा गरेँ। जस्तो सुकै परिस्थितिमा पनि विचलित नभइकन मैले छोरालाई जुन खालको शिक्षा दिन सकेँ, त्यही कारणले आज छोरा एउटा असल छोरा बनाएको छु। इन्जिनियर भएर अहिले आफ्नो पढाइ पनि सकेर अमेरिका जस्तो देशमा उसले आफूलाई जुन सक्षम बनाएर उसले भन्छ अहिले त, मम्मी जति धेरै खर्च गर्न सक्यो उति धेरै कमाउन सकिन्छ भन्छ। उसले त्यतिसम्मको बनाएँ मैले। त्यही कुरामा प्राउड फिल हुन्छ मलाई। एउटा आमा भएको कारण पनि मलाई प्राउड फिल हुन्छ मैले मेरो छोराप्रति।
तपाईँले भनिरहनु भएको थियो नि, जस्तै स्कुटर चलाउँदा हेर्न बाबु मलाई चलाउनु मन लाग्यो होइन, मलाई जस्तै अरूको घरमा राम्रो खाना पाक्दा पनि बास्ना आयो होइन, त्यो सङ्घर्षबाट उठेर आज आफ्नै निजी एउटा स्कुटर त परेको कुरा, आफ्नै गाडी अहिले प्राइभेट गाडी लिएर आनन्दले हिँडेर विभिन्न सङ्घ संस्थाहरूको नेतृत्व गर्ने अवस्थासम्म आइपुग्नु भएको छ। त्यति बेलाका आफन्त र अहिलेका आफन्तमा के भिन्नता पाउनु? त्यति बेलाका सङ्घर्षका ती मानिसहरू, साथी सङ्गतहरूदेखि लिएर अहिलेको यो सफलतामा पाउनेहरू के के भिन्नता आउँदो रहेछ?
सबै कुरा भिन्नता मैले पैदल हिँड्दाको दिन, स्कुटर चढ्दाको दिन र गाडी चढ्दाको दिन समय अनुसारका फरक फरक साथीहरू हुँदो रहेछ। तर आफन्त भनेको मैले अहिले पनि के भन्छु भने सुखमा हुन्छन् आफन्तहरूले। मलाई अहिले पनि के लाग्छ भने घरमा सबैभन्दा धेरै कमाइ जसको छ उसलाई नै मान्छेले हेर्छ। आमा बुवा भए पनि जसको धेरै कमाइ छ नि ऊ नै राम्रो देख्छ। तर रात दिन एउटा छोराले अथवा छोरीले एकदम रात दिन सेवा गरेको छ भने त्यो चाहिँ जाति हुँदैन के, जाति मानिँदैन।
सेवा भन्दा नि पैसा भयो भने
सेवा भन्दा नि पैसाप्रति हेरिन्छ। अहिलेको समाज त्यस्तो छ, तर त्यो होइन। सेवामा जस्तो
म तपाईँलाई यहीँमा रोकेर एउटा कुरा सोध्छु है, त्यो सङ्घर्षको सम्पत्ति कमाइ पैसा, सङ्घर्षको समयमा जुन तपाईँले जुन पैसाले दिएको पीडा र अहिलेको समयमा चाहिँ सम्पत्तिको हुन्छ नि त्यो धन सम्पत्तिको अर्थ के रहेछ
यस्तो रहेछ, त्यो बेलामा खानाकै लागि, लाउनकै लागि, बाँच्नकै लागि समस्या थियो।
बाँच्नकै लागि?
त्यो बेलामा मलाई कसैले थोरै बोली मात्रै दिएको भए पनि एउटा म छु है भनिदिने मान्छे थिएन, साथमा कोही पनि थिएन, आफन्तले ठोकिएर हिँड्दा चिन्थेन, त्यो कन्डिसन थियो भने अहिले त अरूलाई केही पऱ्यो भने नि म छु, मसँग छ नि भइसकेपछि आफूले दिनु र ला भन्नु र ले भन्नुमा धेरै फरक छ। ला भन्न सकियो भने सबै मान्छे आफ्नो आफूसँग हुन्छ, ले भन्यो भने मान्छे टाढिन्छ। जहिले पनि अरूसँग अपेक्षा गर्नु हुँदैन भन्ने कुरा त सिकियो जीवनमा।
जस्तै हात यस्तो भयो भने सबै आफ्ना भए, यस्तो भयो भने टाढिए।
टाढिन्छ टाढिन्छ, कोही पनि नजिक हुँदैन। जहिले पनि दिन सक्ने हुन पर्दो रहेछ आफू। त्यही हो, त्यही भएर मैले भन्छु नि जहिले पनि आर्थिक उपार्जनमा अथवा पैसा कमाउनको लागि पैसालाई चिन्न सकियो भने पैसा सँगसँगै सबै कुरा आउँदो रहेछ। पैसा छैन भने कोही पनि छैन, केही पनि छैन।
शोभाको सफलतामा चाहिँ हुन त अब शोभा जस्तै उदाहरणीय पात्रहरूको सफलतामा, जस्तै यो पात्रको नाम मात्र भनेको है मैले, एउटा महिलाले महिला समाजमा सफल हुनु र एउटा पुरुष सफल हुनुमा कसरी अन्तर पाउनुहुन्छ?
यस्तो छ, मैले देखेको यो समाज कस्तो छ भने पुरुषले सब पैसा कमायो, सफलतामा पुग्यो भने वाउ फलानाको छोरो कस्तो राम्रो प्रगति गर्यो वाउ भन्ने हुन्छ। तर महिलाले प्रगति गर्यो, महिलाले सङ्घर्ष गर्यो भने पनि त्यसका पछाडि को छ, कसले दियो, कसले गरिदियो भनेर त्यो खालको त्यो टिक्का टिप्पणी चाहिँ मैले सुने, मैले आफैले सुनेको। अनि जसलाई त्यो भ्यूबाट हेर्न मन लाग्यो होला त्यही बोल्यो होला नि जस्तो मलाई लाग्छ। किनभने कसैलाई कसैको प्रगतिदेखि चासोको विषय भयो भने त सम्बन्धित मान्छे सम्बन्धित ठाउँमा गएर सोधखोज गर्ने हो नि त। टिक्का टिप्पणी गरेर बाहिर बकवासका कुरा गर्न जरुरी नै छैन नि। रियालिटीमा उसको सङ्घर्ष कतिसम्म गरेर अनि कति धेरै दुःख गरेर सम्पत्ति पैसा कमाएको हुन्छ, त्यो कुरा मान्छेले नबुझिकन सतहमा बोलिदिने मान्छेहरू धेरै हुँदो रहेछ। अनि त्यो मान्छे नै जसलाई आफूलाई जिज्ञासा लागेको छ उही बोलेर अनि यो भने नि मैले, यो भयो नि भन्ने खालको चाहिँ हुँदो रहेछ। त्यो चाहिँ मैले पाएँ। हिजो पैदल हिँड्दा कसैलाई चासो थिएन नि, हिजो खाना नपाउँदा भोको पेट हिँड्दा कसैलाई चासो थिएन नि, आज चासो त्यहाँ छ कि गाडी चढेर हिँडे। चासो त त्यो बेलामा भोको पेटमा हुन पर्ने थियो नि। भोकै पेट हिँडेको थिएँ, सानो 2-4 वर्षको बालक भोकै हिँडेको थियो। उसका र मेरा ओठ एकदम कल्ली परेका थिए भोकले, पानी नपाएको अवस्था थियो। त्यो बच्चालाई दुध खान मन लागेको थियो होला, दुध पाएन होला, लाउन राम्रो लुगा लाउन पाएको थिएन होला हामीले। त्यो बेलामा त भयो चासो कसैलाई नै रहेन नि। आज मिठो खाँदा, राम्रो लगाउँदा, राम्रो गाडी चढ्दा टाउको त अरूलाई दुखाइ हुँदो रहेछ नि। त्यही भएर जीवनमा मैले बुझेको कसैको टाउको दुखाइदिनु छ भने आफूले प्रगति गर्नु, उनीहरूको टाउको आफै दुख्छ। दुश्मनलाई टेन्सन दिनु छ, टाउको दुखाइदिनु छ भने प्रगति गर्नु।
हिजोका दिनमा भान्जा खोइ भनेर पनि सायद कसैले अथवा उदाहरण पात्र है, यहाँ भान्जा भन्ने क्यारेक्टर मात्र, फेरि मैले सिधै फेरि मामाहरूलाई आरोप लाउन खोजे होइन है।
होइन होइन,
भान्जा कस्ता छन्, कहाँ छन् अथवा भान्जा खोइ भनेर सोध्न पनि गाह्रो मानेकाहरू आज भान्जाले प्रगति गरे है भनेर चाहिँ छाती पिटेर भनिरहेका अवस्था पनि त होला नि है।
छन् छन्। हिजो कहाँ छन्, के छन्, कुन छन्, कस्तो अवस्थामा छन्, खोजी खन्तो कोही नगर्ने। मैले भने नि त्यही देखिएर नदेखे जस्तो गर्ने, देखिँदा रोगै सर्छ जस्तो गर्नेहरू आज नाता जोडेर ऊ त मेरो आफ्नो मान्छे हो भनेर त्यो साइनो लगाएर टाढैबाट पनि आफ्नो भनेर भनिदिँदा खुसी पनि लाग्छ। किनभने सायद मैले प्रगति नगरेको भए अथवा म त्यो बेलामै त्यो जुन बेलामा महेन्द्र पुलको पुलबाटै हाम फालेको भए आज ती आफन्तहरूले मेरो मान्छे हो, मेरी दिदी हो, मेरी भान्जो हो, मेरा छिमेकी हो, अनेक ती नाताहरू लगाउने थिएनन् होला।
साँच्ची अहिले महेन्द्र पुलबाट हिँड्दा के सम्झनुहुन्छ, के के लाग्छ त्यहाँ? साँच्ची के तपाईँ रोकिएर हेर्नुहुन्छ कि केही सम्झिनुहुन्छ, के के हुन्छ?
अब म चाहिँ हिजोका दिनलाई फर्केरै हेर्दिनँ मैले।
भयो नि कतै न कतै त हुन त अब यहाँ चाहिँ कतै लिएर आएको कुरा भयो होइन, नत्र भने त महेन्द्र पुललाई त जसरी हिँड्दा त मनमा त आउँछ।
हजुर, मनमा आउँछ, तर आज त्यो दिनमा मैले आफूलाई नै यही हो अन्तिम भनेर छोडेको भए आज यी दिन, आज तपाईँ म यसरी अन्तर्वार्ता गरेर यसरी कुराकानी गर्ने अथवा मेरा यी दुःखका कुराहरू सुनाउने पनि अवसर मिल्थेन।
छोरालाई थाहा छ यो कुरा?
छोरालाई सानै थियो, मैले त के भने आफूले अब म बाँच्न नि सक्दिनँ, बाबुलाई बचाउन नि सक्दिनँ, यसलाई साथ दिने पनि कोही छैन भनेपछि म पनि मर्न पर्छ, पहिला अब केही पनि छैन हाम्रो भनेर म त्यो अन्तिम क्षणमा पुगेको हो नि त।
होइन, बाबुलाई जस्तै तपाईँको यो महेन्द्र पुलमा मैले यस्तो पनि गरेको थिएँ भन्ने कुरा चाहिँ कुनै दिन भन्नुभएको थियो?
भनेको छैन, छैन छैन, उसलाई मैले त्यो कुरा भनेको छैन, तर रोइरहेको थियो त्यो कुरा सम्झिराख्दाखेरि।
छैन।
भन्नाले त्यो कुरा थाहा पाएर होइन कि आफ्नो कोही त छैन, हामी आमा छोराको मात्रै भन्ने हुन्थ्यो। हामी एकअर्कालाई अहिले पनि हेर्छौँ, यत्तिकै आँखा आँखा त हेऱ्यौँ भने दुइटै रुन्छौँ। हामीलाई त्यो दुःखका कुराहरू पनि याद हुन्छ, सुखका कुराले पनि हामी खुसी हुन्छौँ। अब त्यही भएर बाबुले मलाई जहिले नै राम्रो राम्रो लाउनु, मिठो मिठो खानु भन्छ जहिले पनि।
जस्तै यिनै सङ्घर्षले गर्दा पनि होला है तपाईँ मानव सेवा आश्रमतिर भएको, यी दुःख पीडा आफूले भोगेको भएर आफू जस्तै पीडाहरू
मलाई होइन, म यदि अहिले त म मेरो दिमागले काम गरेर म यो ठाउँमा छु। यदि मलाई त्यही ठाउँमा म मानव सेवा आश्रममा लाग्नु, मैले गर्नु, मलाई त्यो सेवामा एकदम तल्लीन हुनको कारण के हो भने यदि मैले मेरो दिमागलाई सही ठाउँमा ल्याउन नसकेको भए म पागल हुन्थेँ होला। पागल मनस्थिति नै बिगारिसकेपछि त अनि सडकमै जानुभन्दा अरू विकल्प छैन। अनि म सडकमा जानु भनेको त मानव सेवा आश्रममा त सडकमा आश्रित आमा बुवा दाजुभाइहरू राख्ने ठाउँ हो।
ती जीवनहरूलाई त्यहाँ गएर सुधारिनु,
हो, आकाशलाई छानो र धरतीलाई बिछ्याउन बनाएर बस्ने ठाउँ हो। तसर्थ त्यो खालको त्यस्ता व्यक्तिहरूलाई अनि सम्हालेर मानव सेवा आश्रममा लगेको छ। अनि त्यो कन्डिसन मेरो पनि आउँथ्यो, मेरो पनि आउन सक्थ्यो, आएको पनि हो। तर आफूले आफूलाई सम्हालेर जसो तसो सम्हाले, कठिन परिस्थितिबाट सम्हालेर म यहाँ आएँ।
जसो तसो सम्हाले।
अनि अब मलाई लाग्छ अहिले पनि मलाई कोही मान्छेलाई दुःख नपरोस्, कसैलाई पनि मलाई अहिले पनि हुन्छ कि कसैलाई खानाको लागि, लाउनको लागि, बाँच्नको लागि कसैलाई पनि दुःख नपरोस्। मैले त्यही भएर हरेक कुरामा मानवता हुनपर्छ मान्छेमा। मान्छे जन्मिसकेपछि त मृत्यु त सत्य छ, मर्नु त सबैलाई छ, मर्नु छ, मृत्यु हामीले लिएरै आएका छौँ भने यो बचेको समयलाई हामीले सत्कर्म किन नगर्ने? सकेको सत्कर्म गरौँ, अरूको सेवा गरौँ, मानवीय भाव झल्काउँ, परोपकारी काम गरौँ भन्ने लाग्छ।
अब यो अवस्थामा अहिलेको दिनमा तपाईँलाई कुनै अर्की एउटा शोभा हिजोकी शोभा जस्तै कुनै महिला पात्रहरू भेट्नुभयो भने तपाईँले उसलाई दिन सक्ने पहिलो सुझाव र अनि त्यसपछि सहयोग के हुन्छ?
हजुर, पहिलो कुरा त जिन्दगीमा सबभन्दा ठुलो कुरा त प्रेरणा रहेछ। त्यस्तो मैले त्यही शोभा नै भेटिहालेँ भने तेरो लागि म छु भन्छु क्या, म छु, परेको हरेक कुरामा म गर्न सक्छु, चिन्ता नगर भन्थेँ होला यदि मलाई नै सेयर गरेँ भने। परेको खण्डमा जुनसुकै परिवेशमा भए पनि म उसलाई आर्थिक, नैतिक, भौतिक हुन्छ नि बनाएर, सक्षम बनाएर, अब्बल बनाएर म अगाडि लान सक्छु, म गर्न सक्छु। नआत्तिनु, टेन्सन नगर्नु भनेर त हुन्छ नि। जुनसुकै मान्छेलाई त विचलित हुन चाहिँ म दिँदिनँ। एउटा मानवले कोही पनि दुःख पाएको मैले देखेँ, त्यस्तो परिवेशमा भयो भने म कुनै पनि मानवलाई बरु मैले खाने घाँस काट्न किन नपरोस्, मैले लाउने कपडा सेयर गर्न किन नपरोस्, हुन्छ नि, म सबै कुरामा सहयोग गर्न तयार। जस्तो सुकै परिस्थितिमा नि मेरो जस्तो दुःख कसैले पनि झेल्न नपरोस्। मैले जुन खालको दुःख, कष्ट, पीडा सहेर म यहाँसम्म आएँ नि, त्यो कसैलाई पनि नपरोस्। मैले जानेसम्म र मैले थाहा पाएसम्म म कसैलाई हुन पनि दिँदिनँ। मेरो यो कर्तव्य पनि हो। म एउटा मानवताको नाताले पनि मैले अरूलाई दुःख दिन पनि हुँदैन। थाहा पाएसम्म मैले थाहा पाएसम्म त म कसैलाई पनि दुःख दिँदिनँ।
अब यही प्रसङ्गमा त्यो महेन्द्र पुलमा हाम फाल्ने अवस्थामा पुगेकी शोभा, त्यो पार्लर गरेकी शोभा र त्यो चिया बेचेकी शोभा जस्तै पात्रहरू अहिले पनि बजारमा धेरै व्यवसायहरू छन्।
छन्
ती व्यवसायको लागि के सोच्नु भएको छ?
व्यवसाय धेरै छन्।
त्यस्ता महिला दिदीबहिनीहरू जति पनि छन् नि सङ्घर्ष गरिरहेका छन् नि, होइन?
मैले त्यही भएर धेरै महिला दिदीबहिनीहरूलाई मैले ब्युटी पार्लर पनि सित्तैमा सिकाएँ, धेरैलाई मैले स्वरोजगार पनि बनाएँ। मैले जानेर वा नजानेर जुनसुकै पेसा व्यवसाय गरे तापनि मैले यो मलाई कसैले सिकाएर यो लाइनमा जानुपर्छ, यसरी गयो भने व्यवसायलाई यसरी अगाडि बढाउन सकिन्छ भनेर चाहिँ मैले गरेको होइन। तर म आफै लड्दै पढ्दै सिक्दै गर्दै गरेर म व्यवसायमा हाम फालेको मान्छे हो र आफूले आफूलाई चाहिँ यो स्थितिमा ल्याएको हो। अबका दिदीबहिनीहरूलाई जो मेरै जस्तो स्थितिबाट गुर्जिएर बस्नुभएको छ अथवा गुर्जिएर आउनुभएको छ भने म त साथमा छु नि, म त हरेक परिस्थितिमा साथमा छु, हरेक दिदीबहिनीको लागि म साथमा छु। म जस्तो मान्छे चाहिँ त यसरी आउन सकेँ, मलाई त कोही पनि थिएन, मलाई साथ दिने पनि थिएन, हात दिने पनि थिएन र जस्तो सुकै परिस्थितिमा पनि मेरो कोही पनि थिएन, तर तपाईँहरूको लागि त म छु नि। तपाईँहरूलाई जस्तो सुकै परिवेश भए पनि मलाई सम्झनु, म तपाईँको चौतारी बनेर तपाईँहरूलाई साथ दिएर म अगाडि बढ्छु भनेको छु। सायद म ब्युटी पार्लर गरिराख्दाखेरि पनि मलाई धेरै दिदीबहिनीहरूले आफ्नो पीडा सेयर गर्नुहुन्थ्यो। लाग्छ कि मलाई किन यसो सबै दिदीबहिनीहरूले आफ्नो कुरा एकदम खुलस्त रूपमा भन्न सक्नुहुन्छ भन्ने लाग्थ्यो। सायद मैले सुन्ने भएर होला कहिल्यै पनि। अनि एउटाको कथा एउटाको कहानी सुने भने हजुर
यहाँनिर रोकेँ ल, तपाईँले मलाई एकपटक सेयर गर्नुभएको थियो, अनुहारमा लागेका निला डामलाई लुकाउनको लागि मेरो पार्लरमा आउँछन् सम्म चाहिँ तपाईँले मलाई भन्नुभएको थियो।
हो हो।
थोरै यो समाजको यो कुरालाई थोरै चाहिँ तपाईँ उजागर गरिदिनुपर्छ।
दिदीबहिनीहरू त्यस्तो पीडामा पनि हुनुहुन्छ जहाँ कि परिस्थिति त्यति
अघि तपाईँले भन्नुभएको थियो नि, नक्कल पार्नको लागि मात्र आउँछन् पार्लरमा भन्ने थियो नि।
हो,
नक्कल पार्न होइन रहेछ नि त, महिला हिंसाबाट पीडित भएकाहरूले पनि आफ्नो अनुहारका दाग लुकाउनका लागि, त्यो हिंसा लुकाउनका लागि पनि तपाईँको पार्लर आउँदो रहेछ नि त।
आफू म हो आउँछन् नि हो हो।
तपाईँले मलाई यो कुरा सेयर गर्नुभएको थियो, प्लिज यसलाई अलि राम्रोसँग डिटेलमा भन्दैन न।
महिला दिदीबहिनीहरूभित्र ठुलो पीडा छ। महिला दिदीबहिनीहरूभित्र धेरै त्यस्ता दागहरू छन् कि पहिलो कुरा चाहिँ त बाहिरी शरीरमा लागेको छ, दोस्रो चाहिँ त भित्र यति धेरै गुम्सिएर बसेका पीडा छन्, ती पीडालाई खोल्न नसकेका कति धेरै कहानीहरू छन्, कति धेरै कथाहरू छन्, ती व्यथाहरू छन्। ती व्यथालाई अब सहेर बस्न हुँदैन। आफूभित्र भएका ती पीडालाई अब सङ्घर्ष गरेर आफूले आर्थिक उपार्जन गरेर अनि अब त्यो दबिएर अब बस्ने परिस्थिति छैन।
अब अगाडि आउनुपर्छ, तपाईँहरूको साथमा म छु भन्न पनि म चाहन्छु उहाँहरूलाई। किनभने हिजो त मलाई कोही पनि थिएन नि, हिजो त मलाई कोही पनि थिएन। म कस्तो परिवेशबाट म एक्लै लड्दै पढ्दै गुड्दै आएँ भने आज त तपाईँहरूसँग छु। त्यो भएको भएर हिजो दिदीबहिनीहरूलाई कस्तो पीडा थियो, त्यो उहाँहरूले मलाई यस्तो सेयर गर्नुहुन्थ्यो कि यति दुःख थियो, यस्तो दुःखको कुरा गर्नुहुन्थ्यो कि जहाँ कि मेरो श्रीमानले म बुढी भएँ भनेर अनि मलाई कहीँ पार्टीमा लानुहुन्न भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ कि तपाईँले आफूले आफूलाई चिन्नु न पहिला, पार्टीमा लाने होइन कि पहिला आफूलाई नहेरिकन सबै तपाईँले आफूलाई नचिनेरै त यो भएको त। श्रीमानभन्दा पनि स्मार्ट हुनु, आर्थिक नैतिक भौतिक रूपमा आफू सबल भयो भनेदेखि त कसले कसलाई रोक्न सक्छ भनेर मैले भन्थेँ। त्यसरी चाहिँ त्यो बेलाको मलाई याद आउँछ।
अब हामी चाहिँ थोरै अब अलि अन्तिम अन्तिमतर्फमा पनि छौँ हामी। अब यसमा पनि हामी कुराहरू गर्नेछौँ र यसलाई हामी अगाडि बढाउनेछौँ। अब योमा चाहिँ अब जुन तपाईँले हिम्मत साहस गरेर यहाँसम्म आउनुभएको छ, हिजो त्यही उद्योग वाणिज्य सङ्घको अगाडि चिया बेचेर त्यहीँका मानिसहरूलाई चिया खुवाएको मान्छे आज उद्योग वाणिज्य सङ्घको महासचिव जस्तो पोस्टमा तपाईँ हुनुहुन्छ र योभन्दाको अगाडिको यात्रालाई पनि म अगाडि लिएर हिँड्न सक्छु भन्ने खालको एउटा तपाईँले स्वघोषणा गरिसक्नु भएको छ है। यो परिस्थितिमा तपाईँले यस्ता सङ्घर्षका कुराहरू मात्र गरिरहँदा सङ्घर्षका मात्र होइनन्, सफल व्यवसायीहरूलाई पनि त अगाडि लिएर हिँड्नुपर्ने होला। भोलिका दिनहरूमा कति स्मार्ट व्यवसायीहरू छन् होइन, कति धेरै चाहिँ अब ठुला ठुला लगानी गरेका व्यवसायीहरूले पनि यो पोखरामा व्यापार गरिरहेका छन्। यी सबै कुराहरूलाई कसरी समेटेर लिएर जाने सोच्नु भएको छ?
विशेष गरी पोखरा उद्योग वाणिज्य सङ्घको यात्रामा 2073 सालदेखि आज 83 सालसम्म मेरो यात्रा पोखरा उद्योग वाणिज्य सङ्घमा एउटा निष्पक्ष रूपमा, निरन्तर रूपमा, इमान्दारीपूर्वक, प्रभावकारी रूपमा मैले अगाडि बढाएँ। त्यो बढाइराखिसकेपछि मैले आजसम्म सङ्घलाई दिएको समय, सङ्घलाई दिएको सङ्घप्रति गरेको लगाव, लगनशीलताले नै आज उद्योगी व्यवसायीहरूका हरेक पिरमर्कामा मैले मलमपट्टि लगाउन सक्छु। दह्रो रूपमा राज्य तहका तीन तहकै सरकारसँग एडभोकेसी गर्न सक्छु। नीतिगत एडभोकेसी गर्न म सबल छु, सक्षम छु। म जस्तोसुकै परिवेशमा पनि उद्योगी व्यवसायीहरूको साथमा रहनेछु भन्ने कुरा मलाई विश्वस्त छु म। तसर्थ आज सङ्घको विभिन्न पदमा रहेर मैले काम गरिसकेको पनि छु र आजसम्म दिएका, आज म महासचिव भइराख्दा यो पोखरा उद्योग वाणिज्य सङ्घको 35औं महाधिवेशनमा म निर्विरोध महासचिव भएर गोकर्ण कार्कीज्यूको नेतृत्वमा आएको कार्यसमितिले मलाई जिम्मेवारी दिएका कामहरू मैले एउटा इमान्दारीपूर्वक अहिले पनि मैले सफलतापूर्वक सम्पन्न गरेको छु। धेरै कामहरू गरेको छु। मलाई दिएका जिम्मेवारीबाट म कहिल्यै पनि पर सरिनँ, सर्ने पनि छैन। तर अब यो पोखरा उद्योग वाणिज्य सङ्घको 36औं महाधिवेशनमा मैले आफूलाई अध्यक्ष पदमा उम्मेदवारी प्रस्तुत गरेको छु। हिजो जुन मलाई व्यवसायीहरूले विश्वासका साथ सर्वाधिक मतका साथ विजयी गराउनु भयो, मेरो आँट, मेरो साहस, मेरो धैर्यता, मेरो इमान्दारिता सबै रूपमा उहाँहरूले मलाई जुन विश्वास गर्नुभयो, मलाई अहिले पनि विश्वास छ कि उहाँहरूले मलाई साथ दिनुहुनेछ, समर्थन गर्नुहुनेछ, म माथि विश्वास गर्नुहुनेछ र मलाई अगाडि बढाउनुहुनेछ र मलाई नेतृत्वमा पुर्याउनुहुनेछ। तर त्यो नेतृत्वमा उहाँहरूले पुर्याइसकेपछि म उहाँहरूको जुन विश्वासले मलाई पुर्याउनु हुनेछ त्यो विश्वास म कहिल्यै डग्न दिने छैन, म कहिल्यै पछि पर्न दिने छैन, म अगाडि बढाउने छु। म सधैँ व्यवसायीको हक हित संरक्षण सम्वर्धनमा म सधैँ तल्लीन भएर लाग्ने कुरा विश्वस्त पनि गराउन सक्छु। उहाँहरूले मलाई विश्वास गरेर जिम्मेवारी प्रदान गर्नुभयो भने त्यो जिम्मेवारी मैले सफलतापूर्वक सम्पन्न गर्ने प्रतिबद्धता पनि यही पोडकास्ट मार्फत भन्न चाहन्छु, अवगत गराउन चाहन्छु।
हिजो यो मानौँ न तपाईँ त्यो तेर्सापट्टि हुँदै अथवा त्यही उस के अरे उद्योग वाणिज्य सङ्घ हुँदै यो चिप्ले ढुङ्गा हुँदै यतै महेन्द्र पुल हिँड्न डराउने शोभा होइन, आज फेरि यो सबै व्यवसायहरूलाई लिएर म अगाडि बढ्न सक्छु भन्ने यो आँट कसरी आयो? यो आँट के हो? तपाईँ त यही गल्लीमा हिँड्दा पनि डराउने मान्छे देश विदेश मजाले घुमेर आउन सक्ने परिस्थिति बनिसक्यो, यो आँट के हो?
हजुर, म चाहिँ त्यही त मैले भने नि, म हिजो शिक्षाको क्षेत्रमा पनि मैले +2 क्लियर गरेको थिइनँ त्यो बेलामा। त्यत्तिकै +2 गर्दा गर्दै बाबु पेटमा रह्यो, त्यत्तिकै भयो, व्यवसायतिर लागेँ। अनि लड्दै पढ्दै सबैभन्दा ठुलो कुरा के रहेछ भन्ने भयो शिक्षामा। अनि मैले फेरि +2 क्लियर थिएन, +2 गरेँ, ब्याचलर कानुनमा गरेँ। त्यसपछि अहिले पनि म निरन्तर मेरो शिक्षालाई लिइराखेको छु एकातिर भने अर्कोतिर व्यवसायमा पनि आफ्नो व्यवसायलाई निरन्तर दिँदै। मान्छे यो पृथ्वीमा जन्मिसकेपछि मृत्यु अघि नै भनिसकेँ, मृत्यु सत्य छ, तर पनि यो धरतीमा जन्मिसकेपछि यो धरतीलाई केही न केही नयाँ कुरा दिएर अथवा आफूले जानेको कुरा अथवा सिकेका कुरा र नयाँ कुरा यो धरतीलाई दिएर जान सकिएन भने एउटा मानवताको कर्तव्यबाट चुकिन्छ भन्ने मलाई लाग्छ। तसर्थ म सेवामा तल्लीन भएर लागेँ, मानवीय सेवामा, व्यावसायिक सेवामा र हरेक व्यक्तिलाई सबल सक्षम बनाउन पर्छ भन्ने कुरामा म सधैँ तल्लीनै छु र हुन्छु पनि। आज तपाईँले भनिराख्दा शक्ति नेतृत्व तहमा पुगेर देश विदेश पनि पुगिस् भन्नुभयो। म चिप्लेढुङ्गाबाट महेन्द्र गैरापाटनबाट चिप्लेढुङ्गा जान नसक्ने शोभा म अमेरिकाको न्युयोर्क सिटीमा एक्लै फनफनी घुम्न सक्ने भएँ। आज म
गुगल म्याप हेरेर कि नहेरिकन?
नहेरिकन पनि म त्यत्रो त्यो साँच्चै भन्नपर्दा मान्छेको भित्री एउटा क्षमता चाहिँ हुँदो रहेछ। मैले बुझेको यो बाहिरी आँखा त आँखै होइनन् जस्तो लाग्छ मलाई। कहिले कहिले भित्री एउटा छुट्टै नेत्र छ जस्तो लाग्यो है मलाई। मैले त्यो न्युयोर्कको सिटीमा गएर एउटा सिटीमा मलाई बोलाउँदा म त्यहाँ पुगेको थिइनँ, ठ्याक्क त्यहाँ मलाई बोलाइयो, म चाहिँ त्यहाँ जान सक्छु कि सक्दिनँ भनेर यसरी हेरिराख्दा म त्यहाँ पुगेँ कि। अनि त्यहाँ न गुगल म्याप थियो न फोन नम्बर थियो, तर पनि म त्यो ठाउँमा पुग्न सक्नु भनेको त त्यो म त लाग्छु कि म त्यही शोभा होइन भयो क्या मलाई। त्यो शोभा त्यो गैरापाटनदेखि चिप्लेढुङ्गा जान सक्ने, जानको लागि खोज्ने शोभा होइन, यो अर्कै शोभा हो भयो मलाई त्यहाँ पुगेपछि। आज म दर्जनौँ विदेशी भूमिमा म हरेक देशमा पुगेको छु। अनि एक्लै पनि गएको छु नि, धेरै पटक म एक्लै घुम्ने आउने त्यो सबै गरेको छु नि। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा आत्मबल रहेछ क्या। आफूले आफूलाई चिन्दाको दिन यहाँ कसैसँग डरै लाग्दैन। आज कति दिदीबहिनीले भन्नुहुन्छ क्या, 12-1 बजे नै हिँड्छे, जतिखेर नि हिँड्छे, जहाँ नि पुग्छे, जति जुन कार्यक्रममा जान्छे, धेरै पुरुषहरू भएको ठाउँमा नि एक्लै नै हुन्छ, केही नै हुन्न तँलाई भन्नुहुन्छ। मैले भन्छु कि मलाई डरै लाग्दैन। डर त के का लागि लागेन, आफूले नराम्रो गर्न भएन, कसैको कुभलो चिताउनु भएन, सत्कर्म गर्नुपर्छ। जताततै भगवान्को बास हुन्छ त कसैसित डराउनु नै छैन। हिजो त आफूले आफूलाई नचिनेर डराइएको रहेछ, पछि परिएको कारण पनि त्यही हो नि। त्यो चाहिँ हुन्छ मलाई। त्यही भएर नेतृत्व तहको कुरामा तपाईँले पोखरा उद्योग वाणिज्य सङ्घलाई जोडिराख्दा म हरेक व्यवसायीको नेतृत्व तहमा म पुग्न सक्छु। उहाँहरूले मलाई विश्वास गर्नुहुन्छ, किनभने मेरो इमान्दारिता देख्नु भएको छ, मेरो सेवा, मैले व्यवसायप्रति गरेको लगाव। आज मैले महासचिव भएर पनि धेरै कामहरू दिएका जिम्मेवारीहरू पुरा गरेको छु। एउटा सङ्घलाई कसरी एउटा निष्पक्ष रूपमा सङ्घलाई अगाडि बढाउन सकिन्छ, संस्थाको नेतृत्वदायी भूमिकामा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा मलाई सिकाइराख्नु पनि पर्दैन। मैले धेरै कुरा सिकेको छु र फेरि सिकेको छु भनेर म भित्र अहम त छैन। म सानो सानो कुराहरू मेरा अग्रजहरूलाई शिरमा राखेर उहाँहरूको सबै प्रेरणाहरू, उहाँहरूको आशीर्वाद लिएर, उहाँहरूको सरसल्लाह लिएर म अगाडि बढ्छु।
यो 2 वर्ष, अब 2 वर्ष कार्यकाल हुन्छ होइन, तपाईँले कस्ता योजनाहरू लिएर आउनु भएको छ?
मैले व्यवसायको लागि विशेष गरी पोखरा पर्यटकीय राजधानी हो। पर्यटकीय राजधानीमा जबसम्म पोखरालाई पर्यटकीयमय बनाउन सकिन्न, पर्यटकको घोइरो लगाउन सकिँदैन, तबसम्म यहाँ विकास असम्भव छ। तसर्थ अहिले यो हाम्रो भइराखेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरसम्मै पुर्याएर दिनानुदिन यो एयरपोर्ट चाहिँ सुचारू गराउनुपर्छ। त्यसपछि बल्ल यो पोखरालाई सबल पोखरा, राम्रो पोखरा बनाउन सकिन्छ। तसर्थ धेरै योजनाहरू छन्। अब यो पोडकास्टबाट भन्न पनि सम्भव नहोला, तर पनि उद्देश्य के हो भने व्यवसायको हक हित संरक्षण सम्वर्धनका साथसाथै समग्र पोखराको भविष्य उज्जवल बनाउनका लागि, पोखरालाई राम्रो बनाउनका लागि हामी सधैँ पोखरा उद्योग वाणिज्य सङ्घ मेरो व्यक्तिगत तर्फबाट सधैँ अगाडि बढाउनका लागि सधैँ लालायित छ, गर्छ पनि र गर्छु पनि।
अब अन्तिममा छोटकरीमा सम्झिनु पर्दाखेरि छोरालाई कसरी सम्झिनुहुन्छ?
छोरा त मेरो संसार हो, मेरो जिन्दगी हो, मेरो प्राण हो। एउटा आमाले एउटा बच्चालाई जन्म दिइसकेपछि आज यो स्थितिसम्म आइपुर्याउँदा बच्चाको लागि कति सङ्घर्ष गरेको हुन्छ, तर पनि सबै कुरा बिर्सेर छोराको खुसी नै संसार रहेछ। त्यो छोराको खुसी छ त म सब कुरा सम्झिन्छु। तर आज म यहाँ छु, यसरी बसिराखेको छु, चुनावको माहौल छ, तर छोराले मलाई मम्मी कहिले आउनुहुन्छ भन्छ कि, मम्मी भन्छ क्या। तर छोराले पनि मलाई देख्न नपाएर आत्तिएको छ, म छोरालाई भेट्न नपाएर आत्तिएको छु होइन। छोराले फोन गर्छ, उसको दिन र रातले गर्दा मेरो पनि मिल्दैन। उसले फोन गरेको बेलामा मेरो मिटिङ चलेको हुन्छ घरि, अनि त्यो भएको भएर आमा छोराको गफ नभएको कति हुन्छ क्या। तर पनि छोरालाई सम्झिँदा भगवानको रूप नै मेरो छोरा।
पैसालाई?
पैसा त केही पनि होइन भनौँ भने हिजो खानाको लागि केही पनि थिएन, त्यो बेलामा पैसा संसारै जस्तो लाग्थ्यो। आज यति धेरै मान्छे चिने, यति धेरै पैसा पनि कमाएँ, तर पनि अब पैसाभन्दा पनि मान्छे धेरै ठुलो कुरा हो। जहाँ कि अहिले मलाई कहीँ गएर पैसा तिरेर खान नि पर्दैन, कहिले कहिले मलाई पैसै झिक्न पर्दैन, किनभने त्यति धेरै मान्छे बनाएको रहेछु, तपाईँले पैसा झिक्न पर्दैन भन्नुहुन्छ कि कति ठाउँमा। अनि जहाँ जान्छु साथीभाइ बनाएको हुन्छु, कति आमा बनाएको हुन्छु। मेरो आमाले नै भन्नुहुन्छ कति धेरै आमाहरू छन् तेरा, ती आमाहरूले गर्दा मलाई बिर्सिस भन्नुहुन्छ कि। अहिले कति आमाहरूले कति मिठो मिठो खानेकुराहरू एउटा छोरीलाई बनाएर राखेर आइजा आइजा तँ आएर एक दिन भए पनि टेक्दे भन्नुहुन्छ। यति धेरै आमाहरू हुनुहुन्छ, कति धेरै बुवाहरू हुनुहुन्छ। तर के छैन भने हिजो त्यो बेलामा यी बा आमा भेट्न पाएको भए, यी आमाहरूलाई भेट्न पाएको भए, मैले मेरो दुःख सेयर गर्न पाएको भए, त्यो बेलामा मैले अहिले लाग्छ कि कमजोरी मेरै हो जस्तो लाग्छ। किनभने त्यो बेलामा मैले सेयर गर्नु डराउँथेँ कि छ दुःख छ भन्यो भने होच्याउँछन्, हेप्छन्, भन्नु हुँदैन, अरूलाई भन्नु भनेको आफू सानो हुनु हो भन्ने भयो। तर अहिले भनेको भए सायद हुन्थेन होला, यो परिस्थिति हुन्थेन होला। मैले फेरि अरूसँग अपेक्षा गर्थेँ होला, अनि त्यही सानो सानो सहयोगमा रमाउँथेँ होला। आज यसरी सबै कुरामा सम्पन्न भएर व्यावसायिक क्षेत्रमा, सामाजिक क्षेत्रमा यसरी अग्र स्थानमा आएर काम गर्ने वातावरण पनि बन्थेन होला मेरो लागि।
समय के रहेछ?
समय बलवान छ, समय जस्तो ठुलो कुरा केही पनि छैन। समयले सबैलाई चिनाउँछ, समयलाई कुर्न सक्नुपर्छ। समय जस्तो त मान्छेले मान्छेलाई हेप्छ नि, त्यो त्यसपछि बल्ल थाहा हुन्छ कि त्यो हेपेका मान्छेले कुर्छ, एक दिन देख्छ, समयले देखाइदिन्छ।
चिया के रहेछ?
मेरो लागि त चिया त विश्वविद्यालय,
धेरै कुरा सिकायो है।
धेरै कुरा सिकायो नि मलाई चियाले। मेरो विश्वविद्यालय नै चियाको व्यवसायबाट सुरु गरेको कारणले मलाई आज जे छु, म जहाँ छु जे छु, चिया व्यापारबाटै भएँ।
अहिले कास्कीकोटलाई कसरी सम्झिनुहुन्छ?
कास्कीकोटलाई त म जन्मेको माटो, सबैभन्दा मान्छे जो जहाँ जस्तो सुकै ठाउँमा भए पनि जन्मेको माटो, जन्मेको धरती, जन्मेको काख जस्तो प्यारो त केही पनि लाग्दैन, हुँदैन पनि। आमा भनेको त आमा हो। धरतीलाई मैले आमाको रूपमा हेर्छु र विशेष गरी कास्कीकोट त म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ। मेरो बालापनहरू छन् त्यहाँ, धेरै खेलेका दिन छन्, हाँसेका दिन छ। मेरो बुवाले अरू कुरामा पिट्नुहुन्थेन, खाइनँ भनेर पिट्नुहुन्थ्यो कि मलाई दुध लिएर आएर, त्यो गिलासमा दुध लिएर आएर खुवाउनुहुन्थ्यो। अनि यति यति चिसो भयो भने बासी दुध भन्थेँ कि। आज त्यो दुध त मैले नपाएको थिएँ नि त कुनै बेलामा। त्यतिखेर मैले बुवालाई सम्झिन्थेँ, सम्झे नि भन्थिनँ, फेरि मैले दुध खान पाइनँ चाहिँ भन्थिनँ।
बुबा आमा?
बुवा आमा त भगवान् हो, भगवान्को दोस्रो रूप हो। भगवान् भेट्न पाइएन भने बा आमालाई भेट्दा हुन्छ। कुनै कुरा खोल्न मन छ भगवान्लाई साँच्चैको भन्यो भने बा आमालाई गएर खोल्यो भने पुरा हुन्छ।
अनि त्यो बहिनी र भाइ?
बहिनी र भाइ भनेको त उनीहरू दुःख सुखका साथी हुन्। उनीहरूसित कुनै पनि परिवेशमा सँगै भइएन, साथमा रहिएन भने पनि दुःखमा कोही हुन्छन् भने भाइ बहिनी नै हुन्छन्, दिदी भाइ नै हुन्छन्, दाजुभाइ नै हुन्छन्। तर उनीहरू त सुखमा बरु नआउलान्, दुःखमा सबैभन्दा पहिला आउने उनै हुन्। जतिसुकै तपाईँले जस्तो सुकै मान्छे बाहिरी कमाउनुहोस्, तर नजिकको मान्छे दिदीभाइ दाजुभाइ नै हुन्। दुश्मनै किन नहुन्, काटा काटै किन नपोस्, नजिक त उनीहरू नै आउँछ।
अन्त्यमा अब उद्योग वाणिज्य, पोखरा उद्योग वाणिज्य सङ्घ।
पोखरा उद्योग वाणिज्य सङ्घ भनेको मेरो लागि संसार हो। मैले पोखरा उद्योग वाणिज्य सङ्घलाई मेरो दोस्रो घरको रूपमा हेरेको छु। पोखरा उद्योग वाणिज्य सङ्घमा मेरो इतिहास लुकेको छ। मैले व्यवसाय जहाँबाट सुरु गरेँ, पोखरा उद्योग वाणिज्य सङ्घ अगाडि चिया व्यवसायबाट सुरु गरेँ। व्यापार के हो, व्यवसाय के हो, ब्याङ्क वित्तीय संस्था के हो भन्ने कुरा मलाई पोखरा उद्योग वाणिज्य सङ्घले सिकायो। पोखरा उद्योग वाणिज्य सङ्घमा त्यहाँ चिया लिएर जाँदा मलाई लाग्थेन म त्यो नेतृत्व तहमा आज अध्यक्षको उम्मेदवारी प्रस्तुत गर्छु र त्यहाँको नेतृत्व लिन्छु भन्ने पनि मलाई थाहा थिएन। तर पोखरा उद्योग वाणिज्य सङ्घमा 2073 सालदेखि यो स्थानसम्म आइराख्दा, विभिन्न तहमा काम गरेर यहाँसम्म आइराख्दा पोखरा उद्योग वाणिज्य सङ्घ मेरो लागि एउटा विश्वविद्यालय चिया पसल हो भने विश्वविद्यालयको त्यो घर पोखरा उद्योग वाणिज्य सङ्घ।
तपाईँलाई सफलताको शुभकामना। पोखरा उद्योग वाणिज्य सङ्घले पहिलोपटक कुनै एउटा महिलाले नेतृत्व गरेको हामी पनि हेर्न चाहन्छौँ, त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो पोडकास्टमा लिएर आएर मेरा दुःख सुखका अनुभवहरू, व्यथाहरू पोख्ने यो अवसर प्रदान गर्नुभयो। पोखरा उद्योग वाणिज्य सङ्घले 72 वर्षको इतिहासमा अहिलेसम्म धेरै दिदीहरूले उम्मेदवारी पनि प्रस्तुत गर्नुभयो, तर पनि सफल हुन सक्नु भएन। धेरैले नेतृत्व लिनुभयो, तर पनि त्यो नेतृत्व तहमा पुग्न सक्नु भएन। अब यो अवसर पनि हो पोखरा उद्योग वाणिज्य सङ्घको लागि। पहिलोचोटि महिला अध्यक्षमा मैले अवसर पाउँछु कि भन्ने आशा अनि विश्वास राखेर व्यवसाय माझ म पुगेको छु। पक्कै मलाई विजय गराउनुहुनेछ भन्ने मैले विश्वासका साथ उहाँहरूले मलाई विश्वासका साथ जिताउनु भयो भने म जिम्मेवारी पुरा गर्नेछु।
धन्यवाद।